आदरणीय दर्शकहरू नमस्कार। 22औं भूकम्प दिवसको अवसरमा हामीले चाहिँ 2072 सालमा बेहोरिसकेका छौँ। भूकम्पले पार्न सक्ने अवस्था र त्यसका जोखिमहरू के के हुन सक्छन् र भूकम्पले कस्तो भयावह स्थिति ल्याउन सक्छ भन्ने हामीले अनुभव गरिरहेका छौँ। र त्यसै सन्दर्भमा 2055 सालदेखि राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउँदै आएको छ। आज हामीले यसै सन्दर्भमा भूकम्पबाट कसरी बच्न सकिन्छ, भूकम्पबाट कसरी चाहिँ सुरक्षित हुन सकिन्छ र हाम्रो तयारी कस्तो अवस्थामा छ, हाम्रो नेपाल सरकारको सुरक्षा निकायको र भूकम्प प्राधिकरणको अवस्था कस्तो अवस्थामा हामी छौँ र यदि त्यस्तो परिस्थिति आइहाल्यो भने हामी चाहिँ कसरी सुरक्षित हुन सक्छौँ र हामीले के के सेवा प्राप्त गर्न सक्नेछौँ भन्ने बारेमा हामी यो छलफल गर्न गइरहेका छौँ। यो कार्यक्रम तपाईँले B television Gulmi, radio Gulmi, Gulmi Tamghas र रुरु एफएम छत्रकोट दिगामबाट एकैसाथ सुन्दै हुनुहुन्छ। र आज 22औं भूकम्प राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा हामीसँग छलफल गर्नको निम्ति गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी कोशरी निरौला सर, यसैगरी नेपाली सेनाका मेजर रविन्द्र महर्जनज्यू, सशस्त्र प्रहरी नायब उपरीक्षक विनोद राज खनाल सर, प्रहरी निरीक्षक राजकुमार रावल,
नमस्कार,
नमस्कार।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइका सब इन्जिनियर शिवबहादुर रोकाए हुनुहुन्छ। र यसैगरी हामीसँग सहजीकरणको निम्ति जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे सर पनि हुनुहुन्छ। सरहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद बसालजी।
2072 सालमा ठुलो भूकम्प गयो। हुन त त्यसभन्दा पहिले 1990 सालमा गएको भूकम्पलाई सम्झेर चाहिँ 55 सालदेखि राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन लागि हो। र जुन 2072 सालको विनाशकारी भूकम्प गयो त्यो तपाईँ हामी सबैले त्यसको क्षतिको बारेमा हामीले बेर्यौँ। 9000 भन्दा बढी व्यक्तिको मृत्यु भयो र ठुलो जनधनको क्षति भयो। अहिले त्यस्तो अवस्था सिर्जना भयो भने यसका लागि हामी तयार छौँ सिडिओ साहब?
धन्यवाद नवराज सर। हामीले भोगिसकेका छौँ भूकम्पको झड्का कस्तो हुन्छ, यसबाट पार्ने प्रभाव कस्तो हुन्छ र यसले मान्छेको आर्थिक तथा सामाजिक जीवनमा, मान्छेको जीवनमा कस्तो प्रभाव पार्छ भनेर 72 सालको भूकम्पबाट हामीले धेरै कुराहरू भोगेका छौँ। हुन त नेपाल सधैँभरि यो भूकम्पको जोखिम पूर्ण ठाउँमा रहेको देखिन्छ र नेपालका सबै पहाडहरूलाई कान्छा पहाडको रूपमा चिन्ने गरिन्छ। यो टिबेटियन प्लेटो र त्यो हिन्द महासागरीय प्लेटोको बिचमा बसेको कारणले गर्दाखेरि जहिले पनि जतिखेर पनि जुनसुकै समयमा पनि भूकम्प आउँछ भन्ने गरिन्छ। र मैले अघि नै भने हाम्रा पहाडहरू सबभन्दा कान्छा पहाडहरू सधैँभरि समस्यामा छन्। सँगसँगै अहिले हामीले हेर्दाखेरि हामी जहाँ गुल्मीमा बसेका छौँ त्यो भाग पनि भूकम्पबाट अत्यधिक प्रभावित हुन सक्ने ठाउँमध्ये हो भनेर भन्छन्। र हामीले के देखेका छौँ भने विश्वमा 11औँ स्थानमा चाहिँ भूकम्पको दृष्टिकोणबाट 11औँ स्थानमा नेपाल रहेको छ भनेर भन्ने गरिन्छ। अति धेरै प्रभावित हुन्छ। र नेपालमा अब यो के अरे रेकर्ड भएका मध्ये हामीले 1355को भूकम्प, त्यसपछिका विभिन्न भूकम्पहरू, 1990को भूकम्प, 2045 सालको भूकम्प, अनि त्यस पछाडि हामीले पछिल्लो भूकम्प भनेको 2072 सालमा, 2072 साल वैशाख 12 गतेको भूकम्पलाई हामी धेरै नेपालीहरूले थाहा पाएका छौँ। यसले धेरै धनजन क्षति गरेको छ। र अहिले पनि तपाईँले जसरी भन्नुभएको छ त्यत्रै भूकम्प आयो, त्यस्तै किसिमले आयो भने अहिले पनि तत्कालै त भनौँ न, जस्तै हामी राहत के अरे उद्धार तथा खोजका कार्यहरूमा त हामी पहिले पनि देख्यौँ, हामीले प्रभावकारी नै रूपमा हामीले हाम्रा कामहरू गऱ्यौँ। तर तत्कालै राहत पुर्याउने कुराहरूमा चाहिँ अहिले पनि हाम्रो तयारी पर्याप्त छैन भन्ने नै मलाई लाग्छ। किनभने हामीले केही कुराहरू त गरेका छौँ, तर त्यो स्केलमा आउने कुराहरू जस्तै त्यो स्केलमा पनि अझ हामीले भन्नुपर्छ त्यो स्केल किन भएन भन्नुहुन्छ भने त्यस दिन शनिबारको दिन थियो। शनिबारको दिन परेको कारणले गर्दाखेरि भूकम्पले पार्ने ठुल्ठुला जोखिमहरूबाट मान्छेहरू बचेका छन्। शनिबारको दिन थियो, कम भयो, शनिबारको दिन थियो, दिउँसोको 12 बजेको समयमा नियर 12 बजेको समयमा भूकम्प आयो।
मानवीय क्षति कम भएको छ।
मान्छेहरू काममै रहेको बेला, सुत्न सुतेको बेला, उज्यालो समय भयो, त्यसले गर्दा धेरै मान्छेहरू भागे बचे। अनि त्यस पछाडि त्यस बेला चाहिँ विद्यालय गएका विद्यार्थीहरू चाहिँ त्यो स्कुल बिदा भएको कारणले गर्दा घरमै बसेर बचे। यी धेरैवटा कारणले मात्रै त्यस बेला ज्यान धनको अझ धनको भन्दा जनको चाहिँ कम क्षति भएको छ। होइन भनेदेखि त्यो यदि रातमा हुन्थ्यो अथवा चाहिँ अफिस समयमा भएको हुन्थ्यो भनेदेखि त्योभन्दा भयावह अवस्था चाहिँ हामीले भोग्नुपर्ने अवस्था चाहिँ देखिएको छ। यसर्थ त्यो दिनको भूकाल भुइँचालो चाहिँ अलिक दयालु किसिमको भएर आयो भन्ने किसिमले देखेको छु मैले। तर सधैँभरि त्यही अवस्था रहँदैन र त्योभन्दा धेरै ठुला विनाशहरू रहन सक्ने पनि अवस्था रहन्छ। यस अवस्थामा हेर्दाखेरि अहिले नै त्यही किसिमको भूकम्प आयो भने हाम्रो तयारी त्यसै तत्कालै रेस्पोन्स गर्ने गरी त्यसै गरी जानका लागि पर्याप्त चाहिँ छैन। मेरो हिसाबले चाहिँ हेर्नुहुन्छ भने पर्याप्त छैन। हामी तयारीमा छौँ, धेरै कुराहरू गरेका छौँ, जस्तै नेपाली सेनाले, सशस्त्र प्रहरीले, नेपाल प्रहरीले अनि विभिन्न सरकारी निकायहरूले, सङ्घ सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय तहबाट विभिन्न कामहरू त भएका छन्। तर त्यही स्तरको एक्कासी ठुलो खालको भूकम्प आयो भने त्यसलाई धान्ने गरी तयारी चाहिँ पर्याप्त पुगेको चाहिँ देखिँदैन।
उद्धारमा केही सहयोग पुग्ला, तर जुन क्षतिको न्यूनीकरण गर्ने काम पनि खासै भएको छैन।
होइन, अब यस्तो छ, अहिले पनि हामीले हेर्नुपर्छ कस्तो छ भने हाम्रा घरहरू कसरी बनेका छन्, हाम्रा संरचनाहरू कस्ता छन्। हामीले बुझ्नुपर्ने कुरा के हो भने भूकम्पले आफै मान्छे मार्दैन, त्यसमा मर्ने भनेको चाहिँ संरचनामा परेर अथवा कमजोर संरचनाका कारण मान्छेको ज्यान जाने हो। अहिले पनि हेर्नुभयो भने हाम्रा पहाडी धरातलमा जहाँ घरहरू छन् ती कस्ता छन् भन्दाखेरि हिजोकै ढुङ्गा माटोले बनेका घरहरू हुन्। ती घरहरू कच्चा छन्, भूकम्प प्रतिरोधी छैनन् एक। दोस्रो कुरा, अन्य संरचनाहरू पनि धेरै कुराहरू अहिले 72 सालपछिको भूकम्पपछि चाहिँ अलिकति हामीले सोचेका जस्तै हाम्रा विद्यालय भवन बन्दैछन्, यहाँ शिक्षाको जुन पुनर्निर्माणका साथी हुनुहुन्छ उहाँहरूले पनि भन्नुहोला, विद्यालय भवन बनाएका छन्, अरू अरू बनाएका छन्। हामीले भूकम्पलाई हेरेर बनाउन थालेका छौँ, तर त्योभन्दा अगाडि जति बनेका छन् ती के अरे भूकम्प प्रतिरोधी छैनन्, धेरै जसो प्रतिरोधी छैनन् हाम्रा संरचनाहरू। त्यस कारणले गर्दाखेरि तिनै संरचनाहरूले कारणबाट हामी समस्यामा पर्ने अवस्था अझै पनि छ, एउटा विषय। दोस्रो विषय, जसरी हामीले भन्यौँ खोज तथा उद्धार कामका लागि धेरै यो अलिकति प्राविधिक कुरा पनि रह्यो, सँगसँगै अलिकति के अरे यसमा पुँजी पनि लगाउनुपर्छ भनौँ न। ठुल्ठुला जस्तै खोज तथा उद्धारका लागि चाहिने हेलिकप्टरदेखि लिएर त्यो अनुसारका सामग्रीदेखि लिएर त्यो सबै मास स्केलमा हामीले तयार सिर्जना गर्न सकेका छैनौँ। एउटा जिल्लाका लागि कति चाहिन्छ त, जस्तै भोलि त्यही 2072 सालकै स्केलमा चाहिँ भूकम्प आयो भने हामीलाई चाहिने सामानहरू के के हुन् त? त्यो त हामीलाई ठिक्क थोरै केही चिजहरू छन्, तर त्यसले मात्रै पुग्छ पुग्दैन। एक ठाउँमा राखेकोले जस्तै नेपाली सेनाको ब्यारेक यहाँ चाहिँ धागीथुम ब्यारेकमा छ, तर त्यसले सबै जिल्लाको भरिकोलाई धान्छ धान्दैन भन्ने हेऱ्यो भने अब यसलाई अझै स्क्याटर गरेर धेरै ठाउँमा राख्नुपर्छ, जस्तै प्रत्येक पालिकामा राख्नु पर्ला अथवा प्रत्येक प्रहरीको चौकीहरूमा राख्नु पर्ला अथवा प्रत्येक ठाउँहरूमा चाहिँ ठाउँ ठाउँमा राख्नुपर्ने अवस्था छ कि त्यो सबै पुग्न सक्ने अवस्था चाहिँ अझै भइसकेको छैन। तर सचेत चाहिँ भएको छौँ है हामी।
यो कुरा गर्दाखेरि चाहिँ हामी विपदसँग पनि जोडिन्छौँ। यदि भूकम्प गइहाल्यो भने विपद व्यवस्थापनको बारेमा हामीसँग कति स्रोत साधन छ र यहाँ चाहिँ खास गरी यो जिल्ला सुरक्षा समितिको पनि अहिले टिमै यहाँ हुनुहुन्छ र त्यस्तो अवस्थामा आपदै पर्यो भने हामीले चाहिँ हाम्रा जनतालाई हामीले यो यो गर्न सक्छौँ भनेर हामीले के के कुरामा आश्वस्त तुल्याउन सक्छौँ?
अब स्रोत साधनको हिसाबले हामी जिल्लामा न्यूनतम कुराहरू त हामीले राखेका छौँ पछिल्लो चरणमा होइन। जस्तै हामीसँग भनौँ न बेल्चा, कैँती, यताउति, डोरी सबै कुराहरू यति चाहिँ छन्, न्यूनतम न्यूनतम कुराहरू छन्। अब ठ्याक्कै अब त्यो अलिअलि टेन्ट पनि छन्, अलिअलि सामग्रीहरू छन्। अब रेड क्रसमा चाहिँ एउटा भनौँ अहिले त अब लगभग भने 50 घरका लागि पुग्ने नन फुड आइटम भन्छ, खाने खाद्यान्नभन्दा बाहेकका कुराहरू छन्। अब निजी क्षेत्रसँग रहने खाद्यान्नको त आफ्नो ठाउँमा छ, त्योभन्दा बाहेक अब सरकारी क्षेत्रले खाद्यान्नकै सामग्रीहरू चाहिँ जम्मा गरेर राखेको छैन, तर बुटवल जस्ता क्षेत्रहरूमा चाहिँ क्षेत्रीय स्तरका गोदामहरू जम्मा गरेर सरकारले चाहिँ राख्न थालेको छ। अनि पछिल्लो अघि त्योभन्दा अघि चाहिँ यो 72 साल पछाडि नेपाल सरकारले केही यो डोजरहरूदेखि लिएर अब यस किसिमका चाहिने सामग्रीहरूले पनि जम्मा गरेको छ। त्यसै गरी यो विपद व्यवस्थापन भनेर चाहिँ के अरे नेपाली सेना र पनि सशस्त्र प्रहरी बलमा चाहिँ एउटा युनिटहरू नै खडा गरेर युनिटहरूबाट तालिम प्राप्त जनशक्तिको उत्पादन पनि भइरहेको छ। यद्यपि भने नि मैले एकैचोटि त्यो 70-72 सालको जस्तै मास स्केलमा चाहिँ डिस्ट्रक्सन हुने गरी कुनै विपदका घटनाहरू आइपुग्यो भने पुग्ने अवस्था छैन। तर के छ भने अहिले पछिल्लो चरणमा अब सबै निकायहरू सङ्घ सरकारमा के त्यही अनुसारको चाहिँ अब गृहमन्त्री स्तरबाट अब के अरे विपद व्यवस्थापन समिति राष्ट्रिय स्तरको छ भने त्यसपछि प्रदेशमा प्रदेश स्तरीय चाहिँ विपद व्यवस्थापन समिति छ, जिल्लामा जिल्ला व्यवस्थापन समिति छ, स्थानीय प्रत्येक पालिकामा पालिका प्रमुखहरूको चाहिँ अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति छ। र पछिल्लो चरणमा हामीले देखेका छौँ जस्तै यो हावाहुरी अनि त्यसपछि सत्यवतीको पहिरो, हाम्रो यसमा हेर्दा सत्यवतीको पहिरो, तराईमा गएको हावाहुरीका लगायतका यस्ता समयमा चाहिँ स्थानीय स्तरबाट पनि धेरै ठुलो सहयोग भएको छ। त्यो राहत तथा उद्धारका कामहरूमा चाहिँ भनौँ न खोज तथा उद्धारका काममा प्रहरी प्रशासनलाई पनि पछिल्लो चरणमा जसलाई रिकभरी हामी के अरे राहतका अन्य कामहरूमा चाहिँ स्थानीय तहले सशक्त भूमिकाहरू खेल्दै गएको देखिन्छ। यसर्थ नभएको अवस्था चाहिँ होइन, तर जति चाहिन्छ त्यति चाहिँ छैन भन्ने मात्रै खोजेको मैले।
जस्तो कुनै चाहिँ हाम्रो दुर्घटना हुँदा बित्तिकै सबभन्दा पहिला धेरै युनिटमा भएको हुनाले नेपाल प्रहरी चाहिँ त्यहाँ पुग्ने गर्छ। म चाहिँ हाम्रो प्रहरी निरीक्षक सरलाई सोध्न चाहन्छु, हाम्रो धेरै युनिटमा जिल्लाभरि जति पनि युनिट छन् त्यहाँ हाम्रो अवस्था कस्तो छ, तयारीको अवस्था?
अब कुनै पनि किसिमको प्रकोप चाहिँ भइहाल्यो भने अब नेपाल प्रहरीको युनिट जहिले पनि तैनाती अवस्थामा रहन्छ र त्यो अवस्थामा पूर्व तयारी अवस्थामा नै खोज तथा उद्धार कार्यमा चाहिँ लाग्नुपर्ने अवस्था आयो भने त्यो अवस्थामा चाहिँ तत्काल चाहिँ परिचालन हुने अवस्थामा रहेको अवस्था चाहिँ छ।
प्रहरीलाई नै जोगाउन समस्या पर्छ कि प्रहरीले गएर उद्धार गर्न सक्छ कि उहाँ तपाईँहरू बस्ने
होइन, प्रकोप त जुन जसलाई पनि पर्न सक्ने भयो,
प्रहरीहरू बस्ने चौकीहरू भूकम्प प्रतिरोधी छन् अहिले?
त्यो सबै ठाउँमा त्यस्तो प्रतिरोधी नभए पनि अहिलेको बनेका चाहिँ जुन नयाँ संरचनाहरू छन् ती चाहिँ भूकम्प प्रतिरोधी नै को अवस्थामा बनेको अवस्था छ।
कति प्रहरी चौकी हाम्रोमा चाहिँ भूकम्प प्रतिरोधी छैनन्? जस्तो हामीले भाडोमा ल्याएर बस्नुपर्ने चाहिँ हामी अरूको घरमा गएर बस्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा त प्रहरी नै जोगाउन समस्या पर्ला नि।
त्यस्तो अवस्थामा चाहिँ लगभग अब आधा जति नै चाहिँ त्यस्तो प्रहरीको चाहिँ रहेको छैन अवस्था छ।
त्यो अवस्थामा हाम्रो तयारी के छ? हामीले अरू जनतालाई जोगाउनको निम्ति भूकम्प त कति बेला आउँछ भन्न सकिँदैन, जति बेला पनि आउन सक्ने प्रकोप हो। यसलाई चाहिँ प्रहरीले के के योजना बनाएको छ, प्रहरीका योजनाहरू के के छन्?
प्रकोप त परिहाल्यो भने त हाम्रो पहिलो चाहिँ कुराहरू त अब खबर सङ्कलन गर्ने कामहरू हुन्छ होइन, सूचना सङ्कलन गर्ने र त्यो सूचनाहरू चाहिँ सूचना वितरण गर्ने कामहरू हुने भयो। त्यसपछि हराएका व्यक्तिको चाहिँ खोजतलास गर्ने काम पनि प्रहरीले चाहिँ सक्रिय रूपमा गरि नै रहन्छ। त्यसपछि जीवनको सुरक्षा गर्ने काम अनि घाइते तथा उद्धार गर्ने भइहाल्यो र स्थानीय जनता र सहयोग सङ्घ संस्थाहरूसँग समन्वय भूमिका निर्वाह गर्ने र अपराधको रोकथाम गर्ने काममा चाहिँ प्रहरी चाहिँ लाग्छ।
तत्कालको चाहिँ काम यही हो प्रहरीको।
सुरुवाती काम त यही हो र अन्य चाहिँ जस्तै अब राहत तथा खोज तथा उद्धारको कार्यमा चाहिँ अन्य सङ्घ संस्था र अन्य निकायहरूसँग चाहिँ मिलेर चाहिँ नेपाल प्रहरीले काम गर्छ।
खास गरी हामीले चाहिँ 72 सालको भूकम्प हामीले आफूले बेहोरेको भूकम्प हो र हामी धेरै उद्धारका कामहरूमा पनि गयौँ, ठाउँमै पनि हामी पुगेका थियौँ। खास गरी नेपाली सेनाको सबभन्दा ठुलो जनताप्रतिको आश चाहिँ नेपाली सेनाप्रति हुन्छ र धेरै चाहिँ अलिकति वेल इक्विप पनि चाहिँ नेपाली सेना हुन्छ भन्ने छ। नेपाली सेनाको तयारी के अवस्था, के कस्तो अवस्थामा छ विपदको बेलामा?
धन्यवाद नवराजज्यू। यो नेपाली सेनाले चाहिँ यो डिजास्टर मेनली हामीले एउटा मात्र डिजास्टरको लागि फोकस गर्दैनौँ, सम्पूर्ण डिजास्टरको लागि तयारीको रूपमा चाहिँ हामीले 3 फेजमा बाँडेका छौँ। यसलाई चाहिँ pre disaster, during the disaster र पोस्ट डिजास्टर भन्ने। त्यो आधारमा चाहिँ अहिले हामी चाहिँ जिल्ला जिल्लामा चाहिँ आफ्नै युनिटमा अनुसारको चाहिँ प्री डिजास्टर भएको योजना भन्ने हुन्छ। डिजास्टर भइहाल्यो भने के गर्ने भन्ने हाम्रो छुट्टै योजना हुन्छ। जस्तै पहिलो फेजमा त कुन प्रकारको डिजास्टर हुन लाग्यो भयो भने हामी के गर्छौँ भन्ने कुरा त्यो योजना हुन्छ। जस्तै खुल्ला ठाउँ पहिला पहिचान हुने, कुन ठाउँमा डिजास्टर गयो भने कुन ठाउँमा रिसेटलमेन्ट गर्ने, कति फौज खटाउने भन्ने हाम्रो एउटा चाहिँ बुकमा, हाम्रो प्री प्लानमा हाम्रो फौजहरूलाई त्यसलाई सम्पूर्ण ट्रेन गरेर
गुल्मीको एउटा नक्सा बनाएर कहाँ चाहिँ के गर्न सकिन्छ भन्ने योजना बनाउनु भएको छ।
त्यो योजना बनाएका छौँ हामीले। र त्यो योजना हाम्रो एउटा प्री हो, त्यो योजना अनुसार हामी चल्छौँ।
जस्तो तमघासका धेरै घर भत्क्यो भने कहाँ लैजाने भन्ने तपाईँसँग प्लान छ।
त्यसको प्लान छ हामीसँग। त्यो एउटा घर भत्केको अनुसारमा, एउटा अर्को बाढी पहिरो, जुन प्रकारको डिजास्टर आउँछ हामीले त्यसलाई पहिचान गरेर हाम्रो चाहिँ प्लान बनाएका छौँ। र ड्युरिङ the disaster हामी आफ्नो मेन पावर सक्ने अवस्थामा आफ्नो जिल्लाबाट गर्छौँ, नभए भने बाहिनी पृथना र इभन आर्मी हेडक्वार्टरसँग पनि फौजहरूको लाई समन्वय गर्छौँ। र त्यसको लागि फौज एकीकृत गर्नको लागि हामीसँग भएको आर्मी लेभलबाट हेलिकप्टरहरू अरू अहिले चाहिँ नयाँ एभिएसनहरू पनि थपिएका छन्। र अर्को फेजमा त्यसमा पनि गर्छौँ। मेन पावर हाम्रो मेन शक्ति भनेकै मेन पावर हो, ट्रेन मेन पावर छ। त्यसको लागि इभन हामीसँग विपद व्यवस्थापन गण भनेर चाहिँ विभिन्न एउटा चाहिँ प्रदेशहरूमा खोलिएका छन्। तीबाट पनि स्किल मेन पावर पनि हामी तुरुन्तै त्यति बेला समयअनुसार चाहिँ डिजास्टर भएको इलाकामा खटाउन सक्ने अवस्थामा छौँ। अर्को कुरा यो प्रीमा हुँदाखेरि चाहिँ अर्को जनताहरूलाई ट्रेन गराउनको लागि डिजास्टर, भूकम्प, बाढी, पहिरो, एक्सिडेन्टमा बढाउनको लागि हाम्रो नेपाली सेनाले एउटा 4 दिनको ट्रेनिङ प्याकेजहरू पनि सबै ठाउँमा खोलेको छ। यदि स्थानीय मान्छेहरूलाई भयो भने हाम्रो मेन पावर आएर र ट्रेन पनि गर्छन्। हामीले मात्र नसकेको अवस्थामा पहिला त स्थानीय जनता हो त्यहाँ तत्काल पुग्ने त्यहाँको नजिकहरू भनेपछि उनीहरूलाई पनि ट्रेनिङ गराउन हामी अहिले चाहिँ लागि परेका छौँ।
सचेतनाको कार्यक्रम पनि नेपाली सेनाको एउटा पाटोको रूपमा छ।
पहिला पाटोको रूपमा रहेको छ र ड्युरिङ the disaster भनिहालेँ, हामी मेन पावर भनिहालेँ, 11जना मिनिमम मेरो गुल्मीमा ड्युरिङमा 11जना 24 आवर हाम्रो जुनै पनि हुन्छ र त्यसको थपमा तुरुन्त विदिन the 1 आवरमा हामी 40जना तत्काल खटाउन सक्ने अवस्था छौँ अहिले यो गुल्मी जिल्लामा। र गणस्तरमा भयो भने 125को 100देखि 150सम्म चाहिँ हामी तुरुन्तै मोबिलाइज गर्ने अवस्था हुन्छौँ। त्यो अवस्था हेरेर हुन्छ। र आफ्नो डिजास्टर भनेको त्यसलाई रिसेटलमेन्ट गर्नु पऱ्यो, त्यसलाई चाहिँ रिहेबिलिटेसन गर्नु पऱ्यो। त्यसको लागि हामी चाहिँ केन्द्रीय लेभलसँग समन्वय गरेर कुन अवस्थामा कुन अवस्थाको डिजास्टर हो र के अब इफेक्टेड एरिया हो, इफेक्टिभ पर्सनलाई त्यसलाई क्यालकुलेसन गरेर डिओसी हुन्छ हाम्रो डिस्ट्रिक्ट अपरेसन सेल जुन सूर्य साहबको यसमा हामी एउटा चाहिँ समिति बनाएर त्यसले पहिचान गरेको अवस्थामा फेरि हायर लेभलसँग कोअर्डिनेसन गरेर चाहिँ आवश्यक गर्न हामीसँग हाम्रो तिनटै प्लान हुन्छ।
त्यस प्लान पनि छ र के सामानहरू पनि तयारी अवस्थामा छन्।
सामानहरू त अब जिल्लामा हामीहरू युनिट लेभलमा त सीमित स्रोत साधन नै हुन्छ। त्यसमा चाहिँ इमिडिएट कुनै पनि घटना घटेको पनि अब त्यतिलाई तत्काल गर्नको लागि हामीसँग सीमित साधनहरू स्रोत त छ, तर ठुलो स्केलमा मास स्केलमा गएको अवस्थामा पनि हामी केन्द्रीय लेभलसँग गरेर चाहिँ हामीसँग भएको हेलिकप्टर मार्फत चाहिँ जुनै पनि special force reserve army level पनि छ, त्यसमा चाहिँ हामी कोअर्डिनेसन गर्न सक्छौँ।
त्यो चाहिँ हाम्रो जुन यहाँ तम्घास ब्यारेकभन्दा बाहिर पनि हाम्रो ब्यारेकहरू छन्, त्यहाँबाट पनि त्यो अवस्थामा तपाईँहरू तयारी हुनुहुन्छ। इस्मा ब्यारेक छ, मुसिकोट।
त्यो हाम्रो यो अवस्थामा हाम्रो छरिएका पोस्टहरू हुन्छ, उहाँ त्यहाँ पनि नफरी अनुसारको नफरी 1/3 चाहिँ जहिले पनि स्ट्यान्ड बाई भन्ने हुन्छ। 1/3 पर्सन जति नफरी हुन्छ त्यो अनुसार 1/3 पर्सन चाहिँ एनी how any time उहाँहरू तयारी हालतमा हुन्छ, आफ्नो भएको सीमित स्रोत साधनको लागि राखेर चाहिँ जुन पनि तयारी रूपमा हुन्छ।
जस्तो स्रोत साधनको कुरा आइरहन्छ सिडिओ साहब, अहिले गाउँ सरकारहरू छन्, गाउँका सरकारले चाहिँ स्रोत साधन किन्नको निम्ति विपद व्यवस्थापन समितिलाई कुनै सामान किनेर हस्तान्तरण गर्नुभएको छ जिल्ला स्तरीय, उहाँहरूको आफ्ना आफ्ना गाउँपालिकामै हुन्छन्, नगरपालिकामा।
गत वर्ष केही कुराहरू गरिएको रहेछ। यहाँ स्थानीय स्तरमा पनि फन्ड सङ्कलन गरेर त्यो पैसाबाट चाहिँ सामान किनेर यहाँ पठाइएको छ। अब त स्थानीय तहहरू आफैले गर्न सक्नुहुन्छ, पालिकाहरूले गर्न सक्ने अवस्था छ, किनभने त्यहाँ पनि छुट्टै स्थानीय विपद व्यवस्थापन समिति छ। र हाम्रो त आग्रह त के थियो भने अस्ति हामीले केही अगाडि छलफल पनि गरेका थियौँ र केही प्रतिशत अब चाहिँ योजनाहरू बन्दाखेरि त्यसबाट पनि विपद राहत कोषका लागि भनेर राख्नुपर्ने अवस्था चाहिँ छ भनेर भनेका छौँ। यद्यपि त्यो पनि उहाँहरू प्रारम्भिक चरणमा हुन्छ, छलफल गर्दै हुनुहुन्छ, बुझ्ने चरणमा नै छौँ। अनि अर्को के हो भने स्थानीय तहमा अब सामान किन्नुपर्छ भने जस्तै अब माथि गृह मन्त्रालयले सङ्घीय मामिला मन्त्रालयलाई एउटा अनुरोध पनि गरेको छ, प्रत्येक पालिकामा एउटा एउटा दमकल लगायतका सामग्रीहरू अनि त्यसपछि विपदका लागि चाहिने अन्य सामग्रीहरू किन्नुपर्छ भनेको छौँ। तर अहिले पछिल्लो चरण अहिले म आइसके पछाडि चाहिँ हामीले किनेर हस्तान्तरण गर्ने अथवा उहाँहरूले हामीलाई दिने अथवा हामीले उहाँहरूलाई दिने काम भएको छैन। पहिले चाहिँ गत वर्ष चाहिँ अलिकति सामानहरू खरिद गरेर राखेको छ, जसले गर्दाखेरि जिल्लामा कुनै समस्या परिहाल्यो भने जस्तै भनौँ न के अरे लगाउने आग लागि हुँदाखेरि लगाउने ज्याकेटहरू भए अथवा चाहिँ केही सामग्रीहरू डोरीहरू भए अथवा गैँती कोदालो अथवा लगायतका चिजहरू भए जुन हिजो छँदै छैन भन्ने अवस्था थियो, त्योभन्दा चाहिँ राम्रो भएको देखिन्छ अलि अगाडि किनेको। तर अहिले तत्कालै चाहिँ किनेको अवस्था छैन। तर यस मामिलामा छ एकदम जरुरी छ, किनभने हामीले कहिले पनि एउटा कुरा के हो भने नवराजी, हामी विपद परुन् नपरुन्जेलसम्म केही गर्दैनौँ, कतिपय ठाउँमा गर्दैनौँ।
त्यो किन्नुपर्ने आवश्यकता छ कि छैन?
अनि विपद परिसकेपछि पनि केही समयपछि हामी बिर्सन्छौँ क्या, छिट्टो बिर्सने बानीले हामीलाई समस्यामा पारेको छ। तयारी गरिसक्यो भनेदेखि होइन कतिपय विपद हामी रोक्न सक्दैनौँ स्वाभाविक रूपमा, जस्तै भूकम्प रोक्न सक्दैनौँ अथवा त्यसै गरी अब असिना अथवा खडेरी तर त्यसको क्षतिलाई न्यूनीकरण, जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ, त्यो कुरा चाहिँ हामी सचेत छैनौँ।
भूकम्पको क्षतिलाई रोक्ने हो।
अहिले पनि हेऱ्यो भने त्यस 2072 सालको भूकम्पपछि हामीले धेरै कुरा सिकेर जस्तै भवन बनाउने हो भने प्रत्येक भवनलाई त्यो आचार संहिता लगाएर योभन्दा तलको भवन बनाउन पाइँदैन भनेर रोक्न सक्ने अवस्था हुँदाहुँदै पनि कतिपय ठाउँमा अब त्यो त्यही अनुसारको भइरहेको पनि छैन। त्यो एउटै किसिमको मापदण्ड, एउटै किसिमको उसमा चाहिँ हामी अझै पनि जान सकेको छैनौँ। यसको अर्थ के हो भने हामीले बिर्सिसक्यौँ अनि त्यसले गर्दा पनि समस्या पारिरहेको छ। तर के हो भने सेन्सिटाइज भएको छ, त्यो स्थानीय तहहरू पनि यसमा गर्नुपर्छ भन्ने कुरामा जाहेर हुन्छ। तैपनि अब कतिपय ठाउँमा स्रोत साधनको समस्या पनि हो, पर्याप्त नपुग्ने अवस्था पनि हो, तर त्योभन्दा पनि बढी हामीले सोच चाहिँ जरुरी ल्याउनु जरुरी छ। त्यो भयो भने स्रोत साधन पनि जुट्दै जान्छ। र मलाई लाग्छ अस्ति हाम्रो जुन यो जिल्ला विपद व्यवस्थापन समिति बैठक बसेको थियो, त्यस बेला छलफल हुँदाखेरि सबै स्थानीय तहहरू यसतर्फ सचेत भएको चाहिँ पाएको छु मैले। अब बिस्तारै यो चाहिँ पुग्छन् भन्ने कुरा आशा गरौँ। केही वर्षभित्रमा स्थानीय तहहरूले पनि आफूलाई चाहिने गर्नुहुन्छ। र हाम्रो तहमा जस्तै भनौँ न, अहिले प्रदेशले चाहिँ एउटा चाहिँ क्षेत्रीय स्तरको के अरे यो गोदाम घरहरू बनाउने, त्यसमा चाहिँ सामानहरू राख्ने, आवश्यक पर्दा तत्कालै ल्याउन सक्ने गरी, अनि प्रत्येक पालिकाहरूमा हेलिकप्टरको चाहिँ के हेलिप्याड बनाउने, यी सबै काम गर्न खोजेको छ। यो भनेको के हो भने विपदका बेलामा तत्कालै उद्धार तथा राहतका कामहरू पुर्याउन सकियोस् भनेर नै गर्न खोजेका हुन्। यिनले पनि के छ भने प्रत्येक तहका सरकारहरू सचेत भएको कुरा चाहिँ देखाउँछ।
तपाईँले यो सञ्चार माध्यमको तर्फबाट जिल्ला विपद व्यवस्थापन समितिको प्रमुख पनि हुनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई चाहिने कम्तीमा अत्यावश्यक चिज त खरिद्न अनुरोध गर्नुहुन्छ?
होइन, अनुरोध त हामी सधैँ गर्छौँ, किनभने यो हामी यो विपदमा सबभन्दा फर्स्ट रेस्पोन्डर भनेकै हामी हौँ, किनभने प्रमुख जिल्ला अधिकारी अथवा के अरे सुरक्षा निकायहरू हुन्। त्यसो हुँदाखेरि हामीलाई चाहिने सामग्रीहरू त एक त सबभन्दा पहिले त हामीले नै गर्नुपर्ने एउटा अवस्था, तैपनि हामीसँग त्यो हुँदै गएको छ, पर्याप्त छैन। स्थानीय तहहरू अथवा सरकार अथवा विभिन्न किसिमका चाहिँ एनजिओ आइएनजिओ र विभिन्न सरकार किसिमका चाहिँ उनले पनि निकायहरूले पनि उहाँहरूले पनि खरिद गरिदिन सक्ने अवस्था रहँदाखेरि गरिदिनु भयो भने राम्रो हुन्छ। र सँगसँगै त्योभन्दा पनि हामीलाई दिनुभन्दा पनि पहिले त उहाँहरूले राख्ने, हामीले के भन्यो भने हामी यो हाम्रो प्रत्येक समाजलाई चाहिँ यो विपद उत्थानशील समाजको रूपमा निर्माण गर्छौँ भनेर भन्दै गर्दाखेरि उहाँहरू आफूले राखिदिनु भयो भनेदेखि त्यहाँबाट उहाँहरूले त खोज तथा उद्धारका कामलाई प्रभावकारी बनाउन सक्नुहुन्छ। पहिलो चरणमा त उहाँहरूले आफ्नो ठाउँमा गर्नुहोस्, सँगसँगै हामीलाई पनि हाम्रा यस्ता जस्तै प्रहरी चौकी छन् भने प्रहरी चौकी, सहर प्रहरी सहर प्रहरी, नेपाली सेना छन् भने नेपाली सेनाका लागि पनि अब यहाँबाट सहयोग पुग्छ भने पुर्याइदिनुहोस् भनेर अनुरोध नगर्नुपर्ने कारण छैन। सधैँभरि गरेका छौँ र पहिले हिजो पनि गर्थ्यौँ, अहिले पनि गर्छौँ र भोलिका दिनमा पनि फेरि यो काम भनेको हाम्रो सहकार्यले नै हुने काम हो। सहकार्य गर्दै अगाडि बढ्छौँ र उहाँहरूसँग अनुरोध गर्छौँ।
यो हाम्रो विपदको अवस्था आइहाल्यो भने चाहिँ हाम्रो अवस्था के छ, सशस्त्र प्रहरीको तयारी कस्तो छ, यसको बारेमा म हाम्रो डिएस साहबलाई हार्दिक अनुरोध गर्दछु, बताइदिनुहोस् न।
धन्यवाद नवराज सर। अब सबैभन्दा पहिलो कुरा त डिजास्टरको लागि चाहिँ तयारी नै, पूर्व तयारी नै सबैभन्दा ठुलो कुरा हो। पूर्व तयारी अन्तर्गत अहिले सशस्त्र प्रहरी बल गुल्मीमा अवस्थित हाम्रो गुल्म छ, यसको जनशक्तिलाई मैले विपद आएको खण्डमा चाहिँ त्यो विपदलाई कसरी कोपअप गर्न सक्छ त त्यो मेन पावरले भन्ने कुरामा फोकस गरेको छु। त्यही अन्तर्गत हजुरको अब यो डिजास्टरलाई सबैलाई एकै ठाउँमा ल्याएर हाल्नु पनि मिल्दैन। जस्तो चाहिँ अहिले कसरी अगाडि बढिरहेको अवस्था छ भन्दाखेरि तपाईँको चाहिँ डिप डाइभिङ ट्रेनिङको लागि मेन पावर मैले पठाएको छु, यहाँबाट अलिकति मेन पावर ट्रेनिङ गरेर आइसकेका छन्। त्यसपछि गएर चाहिँ collapse structure search and rescue ट्रेनिङको लागि यहाँबाट मेन पावर पठाएको छु, उनीहरू पनि तालिम गरेर आइसकेको अवस्था छ र अहिले फेरि जाँदै गरेको अवस्था पनि छ। त्यसपछि फायर फाइटिङको लागि हाम्रो पूर्व क्षेत्रमा ट्रेनिङ हुन्छ। फायर फाइटिङको ट्रेनिङमा अस्ति एकजनालाई पठाएको थिएँ। अब जो ट्रेनिङ एडभान्स ट्रेनिङ लिएर आउँछन् ती सम्पर्कहरूबाट फेरि मैले यहाँ जति पनि कर्मचारी छन् तिनीहरूलाई युनिट ट्रेनिङ गराउँछु। त्यो भएपछि हामी जुनसुकै किन विपद फरक फरक प्रकृतिको छ हाम्रो देशमा, भूकम्प मात्रै होइन, त्यही भएर फरक फरक प्रकृतिको विपदलाई त्यही अनुसारको फरक फरक प्रकृतिको एक्सपर्ट मेन पावर चाहिन्छ त्यसको लागि कोपअप गर्नुको लागि, त्यसलाई जुझ्नको लागि। त्यही अनुसार हाम्रो चाहिँ ह्युमन रिसोर्स तयारी गरिरहेको अवस्था छ। र अब सबैलाई त्यो तालिमहरू छुट्टा छुट्टै स्पेसिफिकेसन ट्रेनिङ दिन चाहिँ अहिले एकैचोटि सम्भव हुँदैन। त्यही भएर जसले ट्रेनिङ प्राप्त गरेर आएको कर्मचारी छन् तिनीहरूले फेरि यहाँ युनिटमा युनिट ट्रेनिङहरू सञ्चालन गरिरहेको अवस्था छ सर। र मैले विपदमा चाहिँ विदिन विपदको कतैबाट सूचना आएको एक मिनटभित्र चाहिँ मेरो मेन पावर 15 जनाको मेन पावर चाहिँ एक मिनटभित्रै गेटबाट बाहिर निस्किन्छ, जुन चाहिँ गेटमै स्ट्यान्डबाई हुन्छ, अहिले पनि छ मेरो एक मिनटभित्रै निस्किन्छ। र हामी चाहिँ जस्तो अब अहिले रेडीमा मेला लगाइरहेको छ भने डिप डाइभिङ ट्रेनिङ गरेको कर्मचारीहरूलाई त्यहाँ खटाएको छु मैले। भएको स्रोत साधन लाइफ ज्याकेट, ट्युब, रबर बोर्ड त छैन मसँग, तर चाहिँ डोरी यो कुराहरू लिएर त्यहाँ खटाएको छु। अब त्यहाँ के भइरहेको छ अहिले भन्दाखेरि चाहिँ अब कसैले ज्यान गुमाउनु पर्ने स्थिति छैन। त्यो चाहिँ कालीगण्डकी नदीमा नुहाउन जाँदाखेरि एटलिस्ट त्यहाँ त्यो टोली डिप्लोइमेन्ट भएको दिनसम्म, त्यसपछिको भन्न सकिँदैन। त्योभन्दा अरू बेलामा चाहिँ जस्तो डिप डाइभिङको टोलीलाई चाहिँ त्यो कुनै नदीमा मान्छे खस्यो हरायो खोज उद्धार गर्नु पऱ्यो भने त्यसको लागि, भूकम्पको लागि collapse structure search and rescue, अब त्यसको एडभान्स ट्रेनिङ गरेको मान्छे हामीसँग त्यति धेरै पर्याप्त छैनन्। र यसै हजुरकै कार्यक्रम मार्फत एउटा चाहिँ झटपट झोला प्रत्येक व्यक्तिले आफ्नो घरको चाहिँ बेडरुममा एउटा झटपट झोला राख्नु होला, जसमा लाइट, एक बोतल पानी र एक दुईटा बिस्कुट र चाउचाउ राखिदिनु भयो भने कुनै बेलामा त्यस्तो भयो भनेदेखि भोलि बिहान अनि एउटा सिटी जहिले पनि घरभित्र एउटा सिटी राख्नु नभुल्नु होला। त्यति गरियो भने अन्य कुराहरू हुँदै गर्छन् भनेर अनुरोध गर्न समेत चाहेँ।
यो खास गरी हाम्रो जति स्रोत र साधन छ त्यसको लागि त्यो प्रयोग गर्न, परिचालन गर्न चाहिँ सशस्त्र प्रहरी पनि तयार छ।
तयार छ सर, एकदम एकदमै तयार छौँ सर।
र यो सबै कुरा हेर्दाखेरि सिडिओ साहब खासमा ठुलै भूकम्प आयो फेरि पनि अप्ठ्यारै पऱ्यो भने त जनता नै धेरै चाहिँ सचेत बन्नुपर्ने चाहिँ देखियो।
होइन सर, अब यो एउटा कुरा के हो भने मैले भने अघि पनि हामी भूकम्प प्रभावित क्षेत्रमा छौँ। भूकम्प जतिखेर पनि आउँछ। अझ यो पूर्वतिर जुन 72 सालको भूकम्प गयो पूर्व उसमा चाहिँ गएको छ र पश्चिम नेपालको भागमा झन् झन् 100 वर्षभन्दा बढीदेखि भूकम्प आएको छैन। त्यसले गर्दाखेरि त्यो जुन चाहिँ के अरे फाट्नुपर्ने छ तलको भाग, त्यो चाहिँ प्लेटहरू त्यति धेरै भएको छैन र अझ ठुलो भूकम्प आउँछ भनेर वैज्ञानिकहरूले भनेका छन्। हामी तर एउटा कुरा के हो भने भूकम्प कहिले आउँछ हामीले प्रेडिक्ट त गर्न सकेका छैनौँ, तर आउँछ भन्ने कुरा अनुमान चाहिँ सबैको छ।
तर विभिन्न अध्ययनले चाहिँ वैज्ञानिकहरूले चाहिँ त्यस्तो भन्नुभयो।
अध्ययनहरूले त्यो देखाएको छ, वैज्ञानिकहरूले भनेका छन्, त्यो भनेका छन्। त्यो हुँदाखेरि हामीले जहिले पनि तयारीकै अवस्थामा रहनुपर्ने चाहिँ छ। हामीले तयारी गर्नु पनि पर्छ, जरुरी पनि देखिन्छ। भूकम्प बारेमा सतर्क हुनु पनि पर्ने जरुरी देखिन्छ। तर अनि सँगसँगै यो हुँदाहुँदै पनि के छ भने हामी सबै कुराहरू यो हाम्रो आफ्नै स्रोत साधनको लिमिटेसनको कारणले गर्दाखेरि अब यी सबै कुराहरू हुन सकेका छैनौँ। पछिल्लो चरणमा जस्तै हामीले भूकम्प पछाडि घरहरू बनायौँ। अब सरकार आफैले प्राधिकरण गठन गरेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेरै भवनहरू बनाइरहेको छ। तैपनि हामीले सरकारले अनुदान दिएर गर्दाखेरि पनि सबै भवनहरू बनिसकेको अवस्था छैन। अब यसो हुँदाखेरि हाम्रा लागि सबै युनिटहरू तयार पनि रहनुपर्नेछ, सधैँभरि सरकार तयारी पनि रहनुपर्नेछ। अब पर्याप्त त्यो किसिमको तालिमदेखि लिएर सबै कुरा छैन। यसरी हेर्दाखेरि के देखिन्छ भने वास्तवमा रेस्पोन्स गर्दा मैले देखेँ, म 72 सालमा नुवाकोटमा थिएँ, मैले त्यहाँ के देखेँ भन्नुहुन्छ भने सरकारी निकाय हामी माथि छौँ, सँगसँगै गाउँमा त मान्छे छ, घरमा भत्किसक्यो भने हामी जानु सँगसँगै नै त्यहाँ खोज तलास अब हामीले चाहिँ ठुलो गऱ्यो भने हाम्रा संरचनाहरू घरहरू छन्, ढुङ्गामाटा गाह्रा छन्, फ्याट्ट भत्किएर चाहिँ मान्छे किचेर मरिहाल्यो भने मऱ्यो, नत्र भने भाग्न सक्ने अवस्था रहन्छ र त्यसलाई उद्धार गर्नको लागि पनि कहीँ किचिहालेछ भने सजिलो पनि रहेछ। त्यसले गर्दा धेरै ठाउँमा हामी सरकारी निकाय पुग्नुभन्दा अगाडि नै उद्धारका कामहरू पनि भएका छन्, मैले देखेको पनि छु, हामी पुग्दा पुग्दै पनि भइसकेको छ एउटा कुरा। त्यसैले अनि सँगसँगै समुदाय सधैँभरि लाग्नुपर्छ र फर्स्ट त अब आज हामी स्थानीय भनौँ सुरक्षा निकाय भन्दा पनि पहिलो फर्स्ट रेस्पोन्डर भनेको त नागरिक हो, समुदाय हो। त्यसैले हामी के भन्छौँ भने त्यहाँको समुदाय विपदप्रति उत्थानशील भनौँ न, त्यसलाई सबैलाई कोप गर्न सक्ने खालको हुनुपर्छ, उनीहरूले चाहिँ जान्नुपर्छ, ट्रेनिङहरू पनि बुझेको हुनुपर्छ भनेर हामी भनेका छौँ। त्यसले हामीले पछिल्लो चरणमा चाहिँ जुन स्थानीय तहको जिम्मेवारी मध्येमा एउटा स्थानीय स्वयंसेवकहरू तयार गर्ने भन्ने पालिकाको चाहिँ काम कर्तव्य पनि छ। अब हामीले त्यस किसिमको गरिसकेका छैनौँ। रेड क्रसले चाहिँ कतिपय ठाउँमा गएर स्थानीय तहमा पनि विभिन्न जस्तै यो के अरे प्राथमिक के अरे उपचारकादेखि लिएर अन्य विभिन्न तालिमहरू गराउँदै आएको छ। हामीले सेना प्रहरीको, सशस्त्र प्रहरीको पनि यो हामी सोच चाहिँ राखेका छौँ। हामीसँग स्रोत नभएर अलिकति जान सकेको छैन, त्यो जानुपर्नेछ र अलिअलि स्वयंसेवकहरू तयार गर्नुपर्छ। तर त्योभन्दा पनि बढी व्यक्ति आफैले धेरै कुराहरू चाहिँ बुझ्नुपर्छ। जस्तै अघि पनि आयो, भूकम्प आयो भने के गर्ने, कसरी बस्ने, पहिलो त बसमा चाहिँ सकेसम्म अब कहिले सुरक्षित रहने नै हो। भूकम्प आइसके पछाडि भनेको सकेसम्म खुला ठाउँमा घरभित्र छ भने सुरक्षित ठाउँमा जाने, अथवा भत्किने ठाउँमा छ भने सुरक्षित ठाउँमा ओत लाग्ने, आफ्नो ज्यान के अरे टाउकोहरू के अरे घाइते नहोस् भनेर त्यो किसिमको व्यवस्था गर्ने र सँगसँगै अरू मान्छेलाई पनि लैजाने नै हो। त्यसका लागि व्यक्ति सबभन्दा पहिले सचेत हुनुपर्छ, सँगसँगै समुदाय रेस्पोन्सका लागि पहिलो तयारी हुनुपर्छ। त्यो तयारी हुने बित्तिकै अनि त्यो सँगसँगै अब सुरक्षा निकायहरू गए भनेदेखि उनीहरूले सहयोग गर्छन्, सँगसँगै पुग्छन्, पुगेपछि सहयोग गर्ने हो। यसर्थ हामीले भनेको पनि त्यो उत्थानशील समाज भनेको चाहिँ समाजबाटै सबभन्दा पहिलो रेस्पोन्स हुन्छ, उहाँहरूले गरिदिनुहुन्छ र केही परिहाल्यो भनेदेखि चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने नै हो। यसका लागि त हामी सधैँभरि समाजलाई त्यही किसिमले बनाउनुपर्छ भनेर लागिरहेछौँ। यद्यपि त्यो सबै स्रोत साधनको कमीको कारणले गर्दा त्यही किसिमका तालिमहरू, त्यही किसिमको जागरुकता, त्यही किसिमको चाहिँ अब सबैमा चाहिँ भावनाको सिर्जना गर्नको लागि चाहिँ गर्नुपर्ने धेरै कामहरू ग्याप चाहिँ भइरहेको छ।
यो गाउँ र बजारमा बन्ने जुनसुकै घरलाई पनि चाहिँ एउटा कडाइका साथ नियम गरेर भूकम्प प्रतिरोधी बनाउन चाहिँ नेपाल सरकारको तर्फबाट पहल गर्नुपर्ने। जिल्ला प्रशासनले यसमा केही गर्छ? कसैले घर बनायो भने त्यहाँ गएर हेर्छ कि हेर्दैन यो भूकम्प प्रतिरोधी छ कि छैन भनेर?
होइन, यसमा हामी हेर्दैनौँ सर, यसमा यो न हाम्रो जिम्मेवारीभित्र परेको छैन होइन। वास्तवमा यो हुन त सुरक्षाको हिसाबले हेरे हुन्छ, त्यो पनि सुरक्षा हो नि त, एउटा मानवीय सुरक्षासँग। जस्तो यो भवन तत्कालै भत्किन्छ भने हेर्ने, तर त्यसलाई त्यो भवनहरू हेर्ने चाहिँ निकाय फरक। जस्तै भवन बन्छ भन्यो भने पालिकाभित्र भयो भनेदेखि जस्तै नगरपालिकाभित्र नगरपालिकाले अनुमति दिन्छ, उहाँहरूको आफ्नै कोड अफ कन्डक्ट छ, सबै कुरा छ, आचार संहिता नेपाल सरकारले भवन संहिता तोकेको छ, त्यो अनुसार बनाउने दायित्व के भने आफ्नो निकायको हो।
व्यक्तिको पनि त्यो
व्यक्तिको त छँदैछ, व्यक्तिको सँगसँगै त जसले अनुमति दिन्छ, जस्तै यहाँ नगरपालिकाभित्र भवन बनाएछ भने नगरपालिकाले तोकेको मापदण्ड पुरा गरेको छैन भने हेरिदिनुपर्छ र भवन बनेको बनेन तोकेको छैन भनेर गएर अब उजुरी नै पऱ्यो हेर्नुपर्ने अवस्था रह्यो भने बाहेक जिल्ला प्रशासनले गएर हेर्दैन। अब कसै धराप छ, कुनै भत्काइ नभत्काइ नहुने अवस्था छ भने त अब भत्काउन लगाउने काम हामी गर्छौँ नै होइन, किनभने त्यो सुरक्षा निकाय लगाएर अथवा अन्य कुनै माध्यमबाट नै भत्काउन त्यसले चाहिँ अर्को मान्छेलाई नोक्सान पुग्छ भने त्योभन्दा बाहेकको अवस्थामा घर कसरी बन्यो बन्यो बनेन त्यसमा मिलेको छ कि छैन भनेर हेर्न चाहिँ हामी जाँदैनौँ।
यस्तो कुनै निकाय छ सर नेपाल सरकार?
होइन, छ सहरी त त्यो सहरी विकास डिभिजन कार्यालयले पनि काम गरिरहेको छ। अब अहिले त
गाउँको क्षेत्रमा, खास गरी सहरको क्षेत्रमा त केही नियमहरू अहिले पनि छन्।
छ। अब यसमा त अब पालिकाले नै आफ्नो जिम्मेवारी लिनुपर्छ र पालिकाले गराउनुपर्छ। अब सम्बन्धित पालिका जहाँ गाउँपालिका अथवा नगरपालिकाहरू हुन्छ उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्ने हो। यसमा चाहिँ यसमा निकाय अब निकाय नभएको होइन सर, हामीले नगरेको धेरै कुरा चाहिँ प्रश्न अबको हिसाबले हेर्दाखेरि चाहिँ अहिले हामीले जति काम गर्नुपर्ने छ ती कामहरू हामीले नगरेको हो।
उहाँहरूले जो बन्ने गाउँको घर पनि।
स्थानीय पालिकाहरू अथवा अरूलाई कसै न कसैलाई जिम्मेवार बनाएको छ, यी काम गराउने काम चाहिँ हामीले गरेका छैनौँ। किन जस्तै देख्नु सर, घरमा एउटा बाटामा हिँड्दै गर्दाखेरि भत्किन लागिरहेको छ भवन, भत्किन भयो, भवन भत्किरहेको छ, त्यो कुनै पनि बेलाको धराप हो भने पनि हामी हेर्छौँ हिँड्छौँ, कसरी गरेर जतिखेर भत्किएर चाहिँ अनि समस्या सिर्जना हुन्छ त्यसपछि मात्रै एउटा अर्काले निकायलाई दोष थपर्ने काम यो हाम्रो सधैँभरि भइरहेको हो। त्यसैले जिम्मेवारी नभएको चाहिँ होइन, छ, सबैलाई तोक अब चाहिँ तोकिएको छ, जिम्मेवारी नभएको विषय अब त छैन, पालिकाहरूलाई पनि छ यो यो गर्न सक्ने भनेर भनिएको छ, तर पनि यो काम चाहिँ भएको चाहिँ छैन।
म यता प्राधिकरणको सरतर्फ जान चाहन्छु, के भइरहेको छ जुन तपाईँ शिक्षा हेर्नुहुन्छ प्राधिकरण पुनर्निर्माण प्राधिकरण अन्तर्गत विद्यालय भवनहरू कति बनिरहेका छन् अहिले गुल्मीमा?
अहिले विद्यालय भवनहरू गुल्मी जिल्लामा जम्मा 313वटा विद्यालय भवनहरू पुनर्निर्माण गर्नुपर्ने 2072 सालको भूकम्प गएपछिको लिस्टमा छ हाम्रो। अहिले चाहिँ 128वटा विद्यालय निर्माणाधीन छन्। केही 121वटामा 401वटा, 401 विद्यालय कक्षा कोठा निर्माण भइरहेका छन्। केही सबै भूकम्प प्रतिरोधी छन्।
त्यो सबै भूकम्प प्रतिरोधी छन्।
72 सालपछि जुन हामीले निर्माण गरिरहेका विद्यालय भवन हुन् तिन चाहिँ भूकम्प प्राधिकरणको चाहिँ कोड अफ कन्डक्टमा बनिरहेका छन्।
तपाईँ त्यहाँ गएर भवन बनाउने बेलामा त्यहाँ हुने विद्यार्थीलाई भूकम्पका कारणले यस्तो भएको, भूकम्पका लागि यिनी यिनी कुरा गर्नुपर्छ बच्नलाई, र तिमीहरूले घरमा गएर बाबाआमालाई पनि भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ भनेर सिकाउनुहुन्छ कि घर बनाउने फर्कने मात्रै?
हामीले चाहिँ विद्यार्थीहरूलाई नै राखेर त त्यस्तो काम गरेका छैनौँ सर अहिलेसम्म होइन। जसै त्यो निर्माण गर्ने क्रममा समितिहरूलाई, त्यहाँ बस्ने टिचरहरूलाई चाहिँ एउटा त्यहाँ निर्माण हुनुभन्दा पहिला त्यहाँ निर्माण गर्ने मिस्त्रीहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ विद्यालय भवनको बारेमा कसरी बनाउने, कुन किसिमको चाहिँ मेटेरियल ल्याउने भनेर मेटेरियलहरूको बारेमा जानकारी हुन्छ, नक्साहरूको बारेमा।
त्यो विद्यार्थीलाई चाहिँ भूकम्पको दुर्घटनाबाट कसरी बच्ने भन्ने केही सिकाउने काम चाहिँ हुँदैन।
हाम्रो तर्फबाट अहिलेसम्म चाहिँ त्यो भएको छैन, तर त्यो चाहिँ गर्ने सोचमा चाहिँ अब चाहिँ अबका हस्तान्तरण कार्यक्रममा चाहिँ त्यो गर्ने भन्ने कुरो चाहिँ हाम्रो चाहिँ अफिसले चाहिँ एउटा योजना बनाइरहेछ सर।
यो कति पर्सेन्ट अहिले चाहिँ काम सकिसक्यो होला विद्यालयतर्फको खास गरी?
विद्यालयतर्फको चाहिँ इन टोटलमा भन्दाखेरि त हाम्रो धेरै बाँकी नै छ सर। अब चाहिँ
बाँकी हुनको कारण चाहिँ के हो?
बाँकी हुनुको कारण चाहिँ अब आंशिक रूपमा चाहिँ क्षति भएको हाम्रो चाहिँ गुल्मी जिल्ला भन्नाले पूर्ण रूपमा चाहिँ जसो 14वटा जिल्लामा परेन, अर्को चाहिँ 31 जिल्लाभित्र पर्ने भयो, 14 जिल्लामा धेरै क्षति भएकोले त्यहाँ चाहिँ टेन्डरको सिस्टमले अथवा चाहिँ समितिहरूबाट नै अलि बढी म्यान पावर खटाएर सरकारले बजार के अरे बजेट त्यस्तै किसिमको व्यवस्थापन गरेर अगाडि बढेको छ। र गुल्मी जिल्ला अन्य जिल्लाहरूको दाँजोमा चाहिँ बजेटको कमी हुनु एउटा कारण भयो। अर्को चाहिँ अब दक्ष जनशक्तिको कुरा पनि भयो। यहाँ चाहिँ अब तपाईँको हाम्रो चाहिँ 72 सालपछि भूकम्प प्राधिकरणबाट जम्मा 15वटा भवन, 13वटा, 12वटा यस्तरीको दरले आयो। अहिले पछिल्लो समयमा आएका मात्रै 40-50वटा बिल्डिङहरू आएको हुन्। त्यही भएकोले गर्दा अब चाहिँ यो काम चाहिँ तीव्र गतिमा चाहिँ अगाडि बढिरहेछ। अब हाम्रो चाहिँ अब योभन्दा अगाडिको असारमा चाहिँ वितरण भएको कार्यक्रम लगभग अन्तिम चरणमा पुगिरहेका छौँ हामी अहिले।
अन्त बाँकी विद्यालयहरू कहिले सुरु हुन्छ?
बाँकी विद्यालय अहिले चाहिँ हाम्रो चाहिँ माथिबाट कार्यक्रम आएकै छैन सर होइन। अब आएपछि चाहिँ अब त्यसपछि हामीले सेलेक्सन गर्ने कुराहरू, विद्यालय हेर्ने कुरा चाहिँ हामीले गरिसकेका छौँ। कुन ठाउँमा कस्तो छ, अझै पनि टहरामा बसिरहेका छन् विद्यार्थीहरू।
धेरै धेरै ठाउँमा, कुनै कुनै ठाउँमा, अब कुनै ठाउँमा चाहिँ अब चाहिँ सफिसियन्ट चाहिँ विद्यालय भवन चाहिँ पुगेको अथवा भूकम्प के अरे प्रतिरोधात्मक बिल्डिङहरू सबै ठाउँमा बनेको अवस्था छैन।
सिडिओ साहबले अघि नै पनि भन्नुभयो हाम्रो बिर्सिने बानी चाहिँ बढी छ। तपाईँहरू विद्यालयमा त जानुहुन्छ, भवन अनुगमन गर्न पनि जानुहुन्छ, त्यहाँ जाँदाखेरि समुदायहरू बसेर चाहिँ भूकम्पको बारेमा कुनै छलफल गरेको भेटाउनुहुन्छ?
हजुर। होइन सर, त्यो त अब समिति नै गठन आउँछ होइन, गठन गर्छ। तपाईँको निर्माण गर्ने क्रममा चाहिँ त्यो वरिपरिका लगभग यो भूकम्पबाट बच्ने जुन बिल्डिङहरू सम्बन्धी यो यस्तै तरिकाको तपाईँहरू पनि बनाउनुहोस् है, मेटेरियलहरू खरिद गर्दाखेरि
त्यो तपाईँहरू त भन्नुहुन्छ, उहाँहरूले चाहिँ छलफल गर्नुहुन्छ कि नै? उहाँहरूलाई चासो भयो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
आपसी छलफल, मैले चाहिँ आपसी छलफलमा नयाँ बिल्डिङ बनाउने क्रममा सर कसैको चाहिँ के हुन्छ भने ल सर हाम्रो पनि हेरिदिनु पर्यो, कसैले एउटा व्यक्तिगत घरमा पनि मैले दुई चारवटा चाहिँ कालीगण्डकीतिर हेर्दाखेरि चाहिँ भनेको छ सर, बाटोमा पर्दाखेरि ल हेरिदिनु न सर कस्तो छ, अब चाहिँ डन्डीहरू मिल्या छ कि छैन, तपाईँको मेटेरियलहरू कस्तो छ, त रेसियोको बारेमा थाहा हुन्न गाउँतिरहरू।
त्यस्तो व्यक्तिहरूले तपाईँहरूले भन्नुभएको छ।
अब यहाँ हाम्रो चाहिँ कस्तो छ भने गाउँतिर आफ्नो घर त बनाउँछन्, रेसियो के भने 1:4 भन्छन्, अब हरेक ठाउँमा मैले सोद्धाखेरि 1:4 भन्छ, गिट्टी बालुवा कति हो भन्ने थाहा छैन त्यहाँ। अनि तिनीहरूको बारेमा ब्रिफिङ गर्दाखेरि तिनीहरूले ल यसरी गर्छौँ सर हामी पनि, हामीलाई थाहा छैन भन्ने कुरा गर्छन्। र अब कुनै बेला चाहिँ त्यस्तो पऱ्यो भने अब बाटोमा छ अथवा यताउति छ भने पनि हामीले चाहिँ कुनै बिग्रिएको छ भने पनि त्यसलाई सजेसन दिएर चाहिँ गएको अवस्था छ सर।
मैले चाहिँ किन यो तपाईँलाई सोध्न खोजिरहेको थिएँ भने जनतामै यस सम्बन्धी चासो हुन जरुरी छ। खास गरी दिवसको उद्देश्य पनि त्यही हो, यो केही व्यक्तिले मात्रै मनाउने दिवस त होइन र जनताको चासो यसमा कतिको छ भन्ने कुरा थियो।
एकदमै सर। हजुर। अहिले चाहिँ यो आवास पुनर्निर्माणले जो छ नि सर, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको, यिनीहरूले पनि गाउँ गाउँमा गएर के अरे सुरक्षित भवन सम्बन्धी चाहिँ तालिम दिएको अवस्था छ। जसै गाउँ गाउँमा चाहिँ यो के अरे
र तपाईँले अहिले यो सञ्चार माध्यमको तर्फबाट के अरे माध्यमबाट भनिदिनु, सुरक्षित घर कसरी बनाउन सकिन्छ र अहिले नर्मल गाउँमा बनाइरहेका घर र भूकम्प प्रतिरोधी कच्ची घर बनाउँदाखेरि त्यसमा लागतमा कति फरक पर्न सक्छ?
खर्चमा चाहिँ धेरै फरक चाहिँ पर्दैन। त्यसमा चाहिँ अब चाहिँ टेक्निकल कुरो जो हुन्छ नि, जानेको मिस्त्रीहरूको कुराहरूमा मात्रै निर्भर गर्ने कुरा हो। आखिरीमा मेटेरियल खर्च हुने त्यही हो कि सिमेन्ट त्यही खर्च हुन्छ, ढुङ्गा त्यही खर्च हुन्छ। अब चाहिँ बनाउँदाखेरि चाहिँ जुन मापदण्ड हुन्छ, मापदण्डको तरिकामा बनाउँदैनन्। अलिकति मापदण्डतिर गयो भने के हुन्छ, ढिला, अलिकति ढिला हुन्छ, अलि टाइम लाग्छ, त्यो तरिकाले गराउन खोज्छन्। तर हाम्रोतिर गाउँतिर के गर्छन् भने फास्ट गर्न खोज्ने, मेटेरियल चाहिँ अब त्यही मेटेरियललाई चाहिँ सही सदुपयोगमा काम नगर्ने गर्दाखेरि पनि केही भूकम्प केही घरहरू त्यसरी पनि भत्किएको अवस्था देखिन्छ। कुनै कुनैले के गर्छ भने अब मेटेरियल त्यही हुन्छ, अब चाहिँ फास्ट गर्ने कुरा खोज्छ कि। अब जसै अब गाह्रोवाला घरको एउटा बोर्ड स्टोन राख्ने हुन्छ, दुई दुई तिन तिन फिटमा चाहिँ एउटा होल वाललाई छोप्ने जुन बनाएको हुन्छ ढुङ्गा, त्यो अब ढुङ्गाले बनाउँछ। हाम्रो यहाँ जब म्याक्सिमम् ढुङ्गाकै घर हुन्छ, 14-18 इन्चीको गाह्रोमा त्यो सानो सानो ढुङ्गा युज गर्ने, त्यो गाह्रो चाहिँ को जोइन्टहरूमा चाहिँ ख्याल नगर्ने,
आफै चाहिँ सचेत नभए जस्तो, आफैले आफैलाई हानि गरे जस्तो,
त्यो त्यस्तै देखिन्छ कि सर। त मिस्त्रीहरूले पनि चाहिँ हामीले भन्दाखेरि सुरु सुरुमा जाँदाखेरि हामी आजसम्म यस्तै गरेका छौँ भन्ने कुरा गर्थे योभन्दा अगाडि, आजभोलि चाहिँ त्यस्तो कुरा गर्दैनन्। आज अहिले के गर्छन् भन्दाखेरि मिस्त्रीहरूले पनि बढी जसो सिक्न चाहन्छन् कि सर। तपाईँको गाउँतिर जाँदाखेरि पनि धेरै धेरै मिस्त्रीहरू त अहिले चाहिँ हाम्रो बिल्डिङ सम्बन्धी चाहिँ लगभग चाहिँ यसरी बनाउनुपर्छ भन्ने कुरोमा चाहिँ कन्सेप्ट भइसकेको छ। व्यक्तिगत घर बनाउँदाखेरि पनि ब्यान्डहरू राख्ने, सिल ब्यान्डहरू, जगको खाल्डो खन्दाखेरि लिएर चाहिँ पहिला कस्तो थियो भने खाल्डो चाहिँ उचित डेप्थमा नखन्ने, जग्गा सेलेक्सन गर्दाखेरि पनि तपाईँको चाहिँ तलबाट चाहिँ पहिरो आउने किसिमको अवस्था हुन्छ, माथि चाहिँ अब त्यसैमा घर बनाउने अवस्था देखिन्थ्यो कि
जस पहिलाभन्दा केही चाहिँ जनचेतना बढ्दो छ।
बढेको छ। अहिले पालिका स्तरमा पनि तपाईँको बिल्डिङ सम्बन्धी चाहिँ प्राविधिकहरूले अलिकति निगरानी पहिलाभन्दा धेरै भएको छ
जस अब केही समयपछि आजै पनि आउन सक्यो, पहिलाको भन्दा अहिले क्षति कम हुन सक्छ भन्ने अनुमान हो यहाँको।
एकदमै सर। त्यो त।
म हाम्रो नेपाली सेनातर्फ जान चाहन्छु। सर, हाम्रो यो विपद व्यवस्थापनका योजनाहरू के के छन् अरू
यो नेपाली सेना चाहिँ अहिले चाहिँ फर्स्ट योजना भनेको पहिला त डिजास्टर पूर्व त हामी तयारी नै हो, त्यो ट्रेनिङ नै हो।
नेपाली सेनाका योजनाहरू?
त्यसको लागि हामीले मेन पावरहरू बाहिनी वृत्तना आर्मी हेडक्वार्टरले चाहिँ त्यो फेज अनुसार तालिम गराउँछ। त्यसमा चाहिँ हाम्रो मान्छे मेन पावरहरू तालिम गराउने पठाउने त्यसमा नियमित भइरहेछ। र अर्को कुरा डिजास्टरलाई पूर्वानुमान गरेर जस्तै हाम्रो हेडक्वार्टर बुटोलमा आर्मी हेडक्वार्टरमा चाहिँ के गर्ने अहिले निर्देशन छ भने कुन ठाउँमा कुन डिजास्टर जान सक्छ अबको दिनहरूमा भनेपछि, जस्तै यहाँ पहिरो आउन सक्छ भनेपछि यहाँ उद्धार गर्नको लागि हामी यदि एकदम प्रोन एरिया छ भने हामी पुरै एउटा चाहिँ मेन पावरहरू थप गर्ने।
तर भूकम्पको त त्यस्तो हुँदैन सर,
त्यस्तो हुँदैन, भूकम्पको लागि मात्र होइन, हामी एज अ होल एउटा डिजास्टरको लागि गर्छौँ। जस्तै अहिले बाढी पहिरोको स्थिति आउन सक्छ भने पहिला नै हाम्रो मेन पावरहरू तराईमा केन्द्रित हुन्छ प्रायः जसो, तराईमा र कुनै प्रोन एरियाहरूमा भनेपछि त्यही एउटा चाहिँ डिजास्टर इक्विपमेन्टहरू पनि डम्पिङ गर्ने, कुन ठाउँमा कस्तो डिजास्टर जान सक्छ त्यही अनुसारको एउटा चाहिँ सामग्रीहरू डम्प गरेर राख्ने, न कि त्यो आवश्यक परेको अनुसार तुरुन्तै लिएर जान सक्ने एउटा त्यो पाटो भयो। अर्को एउटा चाहिँ तयारी भनेको ट्रेनिङ पछि हामीले स्थानीय जनतालाई ट्रेनिङ गराउने पनि अहिले चाहिँ योजना छ। जस्तै अघि सिडिओ साहबले पनि भन्नु भइसक्यो, नेपाली सेनाबाट चाहिँ हाल विपद व्यवस्थापन गणबाट दक्ष जनशक्तिबाट चाहिँ स्थानीय जनताहरूलाई पहिला ट्रेनिङ गराउनुपर्छ। किनभने फर्स्ट रेस्पोन्डर हामी सुरक्षा निकाय भए तापनि फर्स्ट रेस्पोन्डर भनेको स्थानीय जनता हो। त्यहाँ हामी पुग्नुभन्दा त्यहीँकै मान्छेले एउटा चाहिँ जानेको खण्डमा एउटा चाहिँ भूकम्पमा कसरी के भन्छ उद्धार गर्ने, जस्तै फायर फाइटर जनचेतनाको 4 डेजको प्याकेजमा हामी चलाइरहेछौँ, विभिन्न स्थानमा चल्यो।
जनचेतना फैलाउने
र गुल्मीलाई पनि मैले गाउँपालिकाहरूलाई पनि प्रस्ताव गरेको छु। उहाँहरूले प्रस्ताव गर्नुभएको अवस्थामा नेपाली सेना जुनसुकै अवस्थामा जुनसुकै समयमा पनि स्थानीय जनता गाउँ गाउँ ठाउँमा गएर ट्रेनिङ गराउन सक्छ। र अर्को कुरा हामीलाई माथिल्लो लेभलबाट पनि टास्क के छ भन्दाखेरि अहिले नेपाल सरकारको नीतिअनुसार चाहिँ एउटा पालिका एउटा हेलिकप्टर, सुरक्षित हेलिकप्टर, त्यो भनेको डिजास्टरको लागि प्रिपरेसनको लागि हो। त्यसमा चाहिँ स्थानीय सरकारले हामीले प्रस्ताव गरेको खण्डमा चाहिँ हामी एभिएसनको एउटा चाहिँ सुरक्षित मापदण्ड हेरेर ल्यान्डिङ, एप्रोचिङ, हाइट, वेट र कस्तो ठाउँमा बनाउँदा एउटा चाहिँ हेलिप्याड बनाउँदा सुरक्षित हुन्छ, जसले गर्दा हेलिकप्टर पनि हुनसक्छ भने हामी त्यसलाई स्थगन अध्ययन गर्छौँ। अहिले भर्खर मात्र एउटामा चाहिँ मैले गरिसकेको छु।
त्यो गरिसक्नुभयो तपाईँहरूले,
एउटा चाहिँ मालिका गाउँपालिकाले चाहिँ प्रस्ताव गरे अनुसार चाहिँ मैले स्थगन निरीक्षण गरेर त्यो ठाउँ पहिचान गरेर आएको छु। अब उहाँहरूले बनाउने ठाउँ आफ्नो ठाउँमा छ। अर्को प्रदेश सरकार मार्फत हाम्रो यो जिल्ला मार्फत पनि आउने हेलिकप्टरहरूमा चाहिँ हेलिकप्टर ल्यान्डिङ हेलिप्याडहरूमा चाहिँ हामीले कुन ठाउँमा बनाउँदाखेरि हेलिप्याड भनेको खुल्लो ठाउँ मात्र भएर पुग्दैन, त्यो हेलिकप्टर आउन एप्रोच पनि हुनु पर्यो, त्यसले धेरै टेक्निकल पार्टहरू छन्।
त्यो पनि एकभन्दा बढी स्थानको पनि खोजी गर्नु पर्यो।
त्यो यदि
भूकम्प गएको बेलामा हेलिप्याड भएकै ठाउँ भाँसियो भने त फेरि अर्को ठाउँ पनि सोचिराख्नु पर्यो।
त्यही भएर हामी पहिला हेलिप्याड बनाउन पूर्व नै त्यो प्रो एन्ड कन्सबाट चाहिँ हामी सबै इभ्यालुएसन गरेर त्यहाँ सिफारिस गर्छौँ। र यदि हामीलाई माग भए अनुसार चाहिँ नेपाली सेना हामीलाई निर्देशनै छ, त्यहाँ गएर जनशक्ति प्रदान गरेर चाहिँ हेलिप्याड बनाउने पनि। र अर्को कुरा चाहिँ अहिले त नाइट ल्यान्डिङ क्यापेसिटीको पनि आइरहेछ। हाम्रो गुल्मी जिल्लाको गुल्मामा चाहिँ one of the finest night landing क्यापेसिटीको helipad पनि छ। अब बनाउनेमा चाहिँ डिजास्टर डेमा मात्र आउँछ भन्ने केही छैन, जुनसुकै अवस्थामा आउन सक्छ। त्यो अनुसार जुनसुकै अवस्थामा उद्धार गर्न पर्ने हुन्छ। त्यसैले मैले सजेस्ट गर्दाखेरि पनि जुनै ठाउँमा जुनै समयमा पनि ल्यान्डिङ गर्ने हेलिप्याडहरू बनाउन सक्यो भने चाहिँ त्यो हुन्छ, हाम्रो प्लान त्यो हो। र अरू प्लान भनेको यदि हामीले नसकेको अवस्थामा, जस्तै गुल्मीको वीरबजरङ्ग गुल्मीले नसकेको अवस्थामा छिमेकी युनिटमा यो बाहिनी मेरो हेडक्वार्टर लेभलबाट चाहिँ हाम्रो सम्पूर्ण जनशक्ति लगाएर चाहिँ गर्नको लागि पुरै कोअपरेसन हुन्छ। जस्तै लुम्पेकमा अस्ति गर्दाखेरि हाम्रो मेन पावरले मात्र नभए छिमेकी पाल्पाबाट 50 जना आएर तुरुन्तै त्यो गर्ने, त्यो एउटा चाहिँ समझदारी र क्विक रेस्पोन्स चाहिँ हामी आफूले नसके पनि इभन the हेडक्वार्टरबाट चाहिँ तुरुन्तै कोअर्डिनेसन हुन्छ।
जति पनि हाम्रो जिल्लामा चाहिँ नेपाली सेनाका संरचनाहरू छन्, थायी संरचनाहरू भूकम्प प्रतिरोधी छन्?
अहिले नेपाली सेनाले पहिला भएका संरचनाहरू चाहिँ छैनन्।
सायद छैनन्। तपाईँले आजै गएर एउटा अन्तर्वार्तामा पत्रकारज्यूले यस्तो सोध्नुभयो भनेर लेखेर पठाउन सक्नुहुन्छ कि हामीलाई पनि भूकम्प प्रतिरोधी भवन चाहिँदो रहेछ भनेर?
त्यसलाई न अब यसलाई चाहिँ यसरी नलिउँ। यसलाई चाहिँ कस्तो छ भने नेपाली सेनाको पुराना संरचनाहरू अहिलेको नीतिअनुसार चाहिँ पुरानो संरचनाहरूलाई भत्काइसक्यो। जस्तै मसँग भएको ब्यारेकमा पुरानो संरचना जुन प्रतिरोध मैले 8-10वटा संरचना भत्काएर अहिले जति निर्माण आइरहेछ त्यो सबै त्यही मापदण्डमा आधारित भएर आइरहेछ। अहिले कन्सेप्टै फरक भएको छ। पुरानो संरचना जुन एउटा चाहिँ आर्मी नै सुरक्षित भएन भने हामी कसरी सुरक्षा गर्न सक्छौँ, त्यो अनुसारमा हामी आइरहेछौँ। नचाहिने भवनहरू जुन एकदम असुरक्षित हामीलाई पनि छ भने त्यो भत्काएर अहिले अब आएको बजेटमा सम्पूर्ण अब चाहिँ त्यो कन्सेप्टमा नेपाली सेना गइसकेको
जे अब त्यो अवधारणामा नेपाली सेना गएको छ।
छ।
सशस्त्र प्रहरीको के छ सर?
हाम्रो सर गुल्मी जिल्लाको यो सशस्त्र प्रहरी बल नेपाल गुल्मी गुल्मको भवनहरू त सम्पूर्ण भवनहरू भूकम्प प्रतिरोधात्मकै छ सर। त्यसमा चाहिँ कि सबै नयाँ भवनहरू हुन् सर र हाम्रो मल्टी स्टोरी बिल्डिङहरू छैन सर। त्यो भएर पनि एकदम डिजास्टर भूकम्पबाट त कुनै पनि ठुलै स्केलको भूकम्प जाँदाखेरि पनि क्षति हुने स्थिति छैन सर। सम्पूर्ण भवनहरूको मजबुत तरिकाले भूकम्प प्रतिरोधात्मक तरिकाले तयार गरेको अवस्था छ सर। अब त्यसबाहेक यसमा चाहिँ सशस्त्र प्रहरीको योजनामा चाहिँ जुन गत वर्षबाटै स्थानीय प्रतिनिधि, स्कुल, क्लब, विभिन्न आमा समूहहरू समुदायमा भनौँ, समुदायमा गएर चाहिँ अवेरनेस प्रोग्रामहरू लिएर जाने र हामीसँग यथेष्ट स्रोत साधन नभएकोले समुदायले स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गरेर कसरी चाहिँ हाम्रो चाहिँ यो डिजास्टरको क्षतिलाई न्यूनीकरण गर्न सक्छ त भन्ने कुराहरूको नलेज, ज्ञान इन्हेन्समेन्ट गर्न आवश्यक भएकोले विभिन्न त्यो मैले भनिसकेँ, त्यसमा गएर चाहिँ कार्यक्रमहरू कन्डक्ट गर्दै आइरहेका छौँ। त्यसलाई कन्टिन्यू गरिएको छ र यस महिनामा पनि त्यो कार्यक्रम हाम्रो चाहिँ आफ्नै सेड्युलको कार्यक्रम अन्तर्गत चाहिँ एक दुईवटा विद्यालयदेखि लिएर चाहिँ समुदाय र क्लबहरूमा चाहिँ त्यो कार्यक्रम लिएर जाँदैछौँ सर। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा समुदायलाई पनि त्यो कसरी योसँग चाहिँ लड्ने भिड्ने अथवा क्षति कसरी न्यूनीकरण गर्ने भन्ने कुराको चाहिँ राम्रो ज्ञान होस् र चाहिँ त्यसले गर्दाखेरि चाहिँ क्षति ठुलो हुन नपाओस् भन्ने योजनामा र अनि
त्यो ज्ञान चाहिँ जनतासँग समुदायमा पुर्याउने काम चाहिँ सशस्त्र प्रहरीको पनि एउटा पाटो छ।
एकदम सर हाम्रो चाहिँ खोज तथा उद्धार र अनि त्यसपछि समुदायमा सचेतना कार्यक्रम, यो भूकम्पलाई स्पेसली भूकम्पलाई फोकस गर्दाखेरि हाम्रो प्राइमेरी ड्युटिज भनेकै खोज तथा उद्धार र समुदायमा सचेतना कार्यक्रम। अब अन्य सुरक्षाका पाटाहरू, अन्य खबर सङ्कलनका कुराहरू, डाटाहरू लिने कुराहरू सेकेन्डरी पार्टका कुरा हुन् सर। प्राइमेरी पार्ट भनेकै खोज तथा उद्धार र समुदायलाई सचेतना कार्यक्रम सञ्चालन गर्ने।
नेपाल प्रहरीको यस्तो कुनै जनतासँग जाने कार्यक्रम त धेरै छन् होला, त्यस भूकम्प सम्बन्धी कुनै कार्यक्रम चलाउनु भएको छ?
यो समुदाय साझेदारी कार्यक्रम नेपाल प्रहरी सुरु भइसकेपछि अब यो पनि हामीले समुदायसँग मिलेर प्रभाव गर्ने र समुदायमा गएर सचेतना गराउने काम चाहिँ हामीले गरिरहेको अवस्था छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँ। म सिडिओ साहबसँग आउन चाहन्छु। सबैभन्दा बढी त जनचेतनै बढाउने काम हो होइन सर?
जनचेतना पनि हो सर, सँगसँगै अब लगानी गर्ने होइन, नागरिक तहबाट पनि जुन जस्तै भने होइन अघि नै भने हामी संरचनाले हामीलाई समस्या पार्छ भने त्यो संरचनाहरू त्यसरी बनाउने, सरकारी क्षेत्रबाट गर्ने लगानीहरू भने त्यही किसिमको चाहिँ लगानी गर्ने, जसबाट भोलिका दिनमा सम्भावित घटनाहरू दुर्घटनाहरू टार्न सकियोस्, त्यो एउटा विषय हो, त्यो गर्नु नै जरुरी छ। तर अब त्यो हुन सकेन भने, त्यो हुन सकेन, जनचेतनाले मात्रै पनि कतिपय कुरा काम गर्दैन, तर जनचेतना जरुरी चाहिँ देखिएको। जस्तै मानौँ न भूकम्प आयो, अहिले हामीले छलफल भूकम्प गरिरहेको छौँ, भूकम्प आयो भने कसरी बस्ने, त्यो जनचेतना अलिकति चेतना भयो भनेदेखि चाहिँ मान्छेलाई सहज हुँदो रहेछ। पहिले त्यो 72 सालको भूकम्पमा के देखियो भने चेतना नभएको पनि होइन, एउटा डक कभर होल्ड भन्ने एउटा चाहिँ मेथड छ, त्यो भनेको टाउकोलाई सुरक्षित राख्ने के अरे टाउको माथि राखेर सुरक्षित ठाउँमा बस्ने भनेर, यो चाहिँ जापानबाट सिकेर आइएको विशेष त मोडल छ। त्यहाँ चाहिँ अब ठुल्ठुला संरचना भए पनि टाउकोमा लाग्ने गरी हुन्न। हाम्रो चाहिँ पहाडी धरातल छ, हाम्रा भवनहरू छन्, हाम्रा भवन कस्ता भने एकदमै कच्चा छन् क्या, ढुङ्गा माटाले बनाएका छन्, तपाईँले अलिकति कोही हल्लिने बित्तिकै त्यो कुनै पनि बेलामा दुर्घटना हुनसक्छ, होइन, त्यो सक्छ।
5-6 हेक्टरको भन्दा सानोले पनि त्यहाँ असर गर्न सक्छ।
त्यस्तो अवस्थामा त्यही डकबर होल्ड गरेर बस भनिराख्यो भने अथवा कुनै टेबल मुनि गएर लुक भनेर सिकायो, सिकेको त जनचेतना हो, टेबल मुनि गएर लुक भने, तर टेबल मुनि त्यो परेको टेबलले घचाककुचुक भइसकेर जाने बेलामा त त्यसको त के नबस्छ, त्यसको अर्थ राख्दैन।
टेबलै बलियो नभइसकेपछि त
यस्तो अवस्थामा सुरक्षित ठाउँमा सुरक्षित किसिमले जाऊ भन्नु चाहिँ जरुरी रहेछ एउटा कुरा। अब भूकम्प कति बेर आउँछ, 30 सेकेन्ड, 40 सेकेन्ड, 45 सेकेन्ड, 1 मिनट, थुप्रो ठुलो यस्तै आउने हो। यति बेलामा तपाईँको हाम्रो संरचनाहरू धरा छैनन् भनेदेखि जतिसुकै जान्ने जतिसुकै भयो भने भागेर जान सक्ने अवस्था रहँदैन। हुन त भागेर पनि बचेको देखियो, सुरक्षित ठाउँमा जानुपर्ने। अब कहिलेकाहीँ कस्तो देखियो भने हामीले त्यो 72 सालको भूकम्पमा नानीहरूलाई सिकायो डक कभर होल्ड भनेर, अनि के भन्यो खाटामुनि लुक्न भनेर सिकाइयो। घरभित्र हुँदा बाहिर भाग्न भ्याइँदैन भने पो खाटामुनि त बाहिर खेल्दै गरेको बच्चा पनि के भयो लुक कुद कराउँदै आएर चाहिँ खाटामुनि लुक्न आउँदाखेरि मरेर बिते भन्ने पनि आयो।
हो एकदमै
त्यसैले चेतनाको कुरा एउटा जरुरी छ। चेतना सँगसँगै चेतनाले के देखाउनु दिनु पर्यो भनेदेखि हाम्रा संरचनाहरू पनि त्यही किसिमले तयार गर्छु है भनेर भन्नु पनि, त्यो पनि बुझ्नु पनि चेतना हो। सँगसँगै हामीले जो हामी जिम्मेवार निकायमा छौँ, हामीले हाम्रो ती चिजहरू त्यो अनुसार बने कि बनेन हेर्नु पनि चेतना हो। सँगसँगै अनि अन्य कुराहरू सिप दक्षता कुराहरू जस्तै अब उद्धारका कुरामा चाहिने सिपहरू भए, दक्षताहरू भए, सामग्रीहरू भए, ती सबै कुराहरू हुनु पनि चेतना हो। यी सबै कुरा चाहिँ जरुरी छ र त्यो सँगसँगै सेन्सिटाइज चाहिँ गरिराख्नु पर्ने चाहिँ अवस्था चाहिँ देखियो। सेन्सिटाइज गरेर भनेको तपाईँलाई यो आउन सक्छ, जतिखेर पनि समस्या पर्न सक्छ, तपाईँले बनाएका संरचना यसरी बनाउनुहोस्, यसरी जानुहोस्, यो गर्नुहोस्। जस्तै मानौँ न हाम्रो घर राम्रो बनायौँ, मेरो घर त राम्रो छ, ठिक छ, राम्रो छ, तर म कहाँ बस्छु, काम कहाँ गर्छु, मेरो अफिस राम्रो छैन भने त केही अर्थ लागेन, म त दिनभरि अफिसमा बस्छु, म मेरो नानीहरू पढ्ने स्कुल राम्रो छैन, केही अर्थ राख्दैन, किनभने त्यो नानीहरू त्यहाँ गएर त्यहाँ त सुरक्षित छैन नि। अब त्यो मात्रै होइन, ठुल्ठुला संरचनाहरू छन्, बाटो चाहिँ साँघुरो छ अथवा त्यसमा चाहिँ जहाँ हिँड्दै गर्दाखेरि त्यहीँ आयो, त्यही संरचनाले किचेर मान्छे मऱ्यो। यसर्थ हरेक ठाउँको हरेक कुराहरू चाहिँ संरचनाहरू तयार गर्दा सचेतना र अनि कानुनको परिपालना पनि दुइटै कुरा चाहिँ जरुरी चाहिँ देखिन्छ।
सुरुमै भवन बनाउने बेलामा हामीले सोचेर बनाइयो भने यसको क्षतिलाई कम गर्न सकिन्छ।
एकदम सकिन्छ, एकदम सकिन्छ सर, यो नसकिने भन्ने विषय नै होइन। यस्ता भूकम्पबाट त मजाले जोगाउन सकिने रहेछ अवस्था रहेछ। अब जस्तै कहिलेकाहीँ चाहिँ समस्या अरू पनि आउँछ, जस्तै भूकम्प प्रतिरोधी भवन त बनाइयो तर आग लाग्यो होला, त्यसमा सुरक्षित कसरी गर्ने? भूकम्प प्रतिरोधी भवन बनायो, जस्तै सत्यवती जस्तो पहिरो आयो भने पहिरोले पनि त्यो लाने अवस्था हुन्छ। तर भूकम्पका लागि मात्रै भन्दाखेरि चाहिँ हामीले संरचनाहरू हाम्रा निर्माण गर्न सक्यौँ भने धेरै कुराहरू जोगाउन सकिन्छ। त्यो चाहिँ त्यसका लागि सचेत, त्यो सचेतता त्यो किसिमको अलिकति धेरै हाम्रो इन्जिनियर साहब, हाम्रो के अरे ओभरसियर सरले भन्दै हुन्थ्यो, यसलाई फरक किसिमले बनाऊ, अलिकति लगानी बढायो भने धेरै पनि लाग्दैन, अलिकति फरक किसिमले लगायो भने हुन्छ। तर हामीसँग त्यो खालको म्यासन हाम्रो के अरे डकर्मीहरू, त्यही किसिमको चाहिँ सिपहरू, त्यही किसिमको दक्षता चाहिँ अझै पनि पुगेको चाहिँ छैन।
र अन्तिममा चाहिँ यो सबै टिमको तर्फबाट गुल्मी जिल्लामा हामीले मनाइरहेको 22औं भूकम्प सुरक्षा दिवसको टिमबाट आदरणीय जनसमुदायहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट भन्नु चाहिँ अब धेरै केही कुरा छैन। सानातिना प्रकोपको लागि चाहिने हामीसँग सामग्रीहरू छन्, पुग्छन्। जस्तै सानातिना आगलागी भयो, सानातिना पहिरोहरू गए, त्यस्ता लागि उद्धार खोज तथा सबै कामका लागि हामीलाई पुग्ने सामग्रीहरू छन्। तर ठुलो जस्तै भने 72 सालको जस्तो म्यासिभ स्केलमा आउने भूकम्प जस्ता ठुला घटनाहरूमा तत्कालै जुट्न सक्ने अवस्थामा चाहिँ हामीसँग सबै एकैचोटि पुग्न सक्ने अवस्था छैन। अझै पनि स्रोत साधन पुग्दैन, स्रोत साधनको एउटा व्यवस्था गर्नुपर्ने पालिकाले पनि गरिदिनुपर्छ, व्यक्तिले पनि गरिदिनुपर्छ, हामीले बनाएका संरचना दरा हुनुपर्छ। सँगसँगै आफ्नो ठाउँबाट सहयोगका लागि हामीले जुट्नु पनि पर्ने अवस्था रहन्छ। अनि अलिकति त्यसको सँग चाहिने सिपहरू के छन् त्यो हामीले आर्जन गर्न लाग्नुपर्ने अवस्था रहन्छ। अब हाम्रा यी गऱ्यौँ भनेदेखि चाहिँ यस्ता गऱ्यौँ भने हामी चाहिँ हुन्छौँ। हामी कहिलेकाहीँ कस्तो गर्छौँ भने एकदमै डाँडामा अथवा ठाडा ठाउँमा चाहिँ घर बनाएछौँ। अब भनौँ न कस्तो रहेछ भने भूकम्प आयो, ठुलो डाँडोभन्दा के देखियो भने डाँडो हल्लिने बित्तिकै त त्यो ठुल्ठुला ढुङ्गाहरू माथिबाट पल्टिँदै पल्टिँदै आएर पनि भवन बनेर पनि त्यो हुँदो रहेछ। सुरक्षित ठाउँमा बनाएका छौँ छैन भने हेर्नु पनि पर्दो रहेछ। यी सबै कुराहरू चाहिँ एकीकृत गर्न सक्नुपर्ने अवस्था छ। त्यसका लागि हाम्रा सरकारी निकायहरूले पनि हाम्रा नागरिकले बनाएका घरहरू सुरक्षित ठाउँमा छन् छैनन्, त्यसबाट भोलि समस्या समाधान हुन्छ।
त्यस्तो हेरिदिने हाम्रो संयन्त्र छ, यदि कसैले बोलायो भने।
होइन पर्छ, त्यो पर्छ। हाम्रो अहिले त पालिकाहरू छन्, पालिकालाई अधिकार सम्पन्न बनाइएको छ, त्यो उहाँहरूको जिम्मेवारीभित्र पर्छ। अब अरूले गरेन भने पनि ती पालिकाहरूले हेरिदिनुपर्छ, यो ठाउँ यस्तो छ है भनेर भन्दै जानुपर्ने अवस्था चाहिँ छ। र त्यो भयो भने बस्ती स्थानान्तरण गर्नुपर्ने ठाउँहरू छन् भने पहिले पनि हेर्नु पऱ्यो क्या। घटना घटिसके पछाडि यो भएन भन्नुभन्दा पनि अब घटना घट्नुभन्दा अगाडि पनि के गर्न सकिन्छ है भनेर भन्दै जानुपर्ने अवस्था चाहिँ देखिएको छ। त्यसो हुँदाखेरि सबैमा आग्रह के हो भने संरचना धरा बनाऊ, बलिया बनाऊ, अनि त्यसै गरी अलिकति थोरै कस्ट बढ्छ भने बढाउँ, सँगसँगै अरूले बनाएका संरचनाहरू पनि कस्ता छन् त्यसलाई पनि हेरौँ, अनि सचेत हौँ र जागरुक हौँ। यो यति भयो भनेदेखि हामी भूकम्पबाट बच्न सक्छौँ। र यसका लागि किनभने फेरि एउटा कुरा, भूकम्प कतिखेर आउँछ भन्ने कुरा चाहिँ कुनै उसमा छैन, कसैको बसमा पनि छैन, थाहा पनि छैन, आउँछ, आउने अवस्था छ। त्यसैले पहिलो तयारी, पूर्व तयारी गरौँ। हामीले त हाम्रो जिल्ला प्रशासन कार्यालय अब के अरे जिल्ला विपद व्यवस्थापन समितिबाट हामीले एउटा प्रतिकार योजना बनाएको छौँ। त्यो योजनाले मात्र त केही गर्दैन, योजना बनायौँ, अब डकुमेन्ट छापेका छौँ, त्यो अनुसार गर्छौँ भन्दैछौँ। त्यसैले परेको बेलामा ठाउँबाट आफ्नो ठाउँबाट सहयोग पनि गर्नुपर्ने अवस्था रहन्छ। मैले अघि नै भने हामी बिर्सन्छौँ, हिजो भूकम्प आयो हामी हा गऱ्यौँ यो गऱ्यौँ, अब खुल्ला ठाउँ राख्नुपर्ने भनेको छौँ। खुल्ला ठाउँ राखेको ठाउँ अहिले भेट्यो भने हामी के गर्छौँ, चौतारा पनि मासिरहेका छौँ, सार्वजनिक ठाउँ पनि मासिरहेका छौँ, खुल्ला ठाउँ पनि मासिरहेका छौँ। अब भोलि पर्दाखेरि जाने बस्ने ठाउँ कहाँ हो त? अनि सार्वजनिक स्थलहरू छन् छैनन्, त्यसलाई मासिएका छन् कि त्यसमा पनि हेरिदिनु पर्नेछ। जस्तै अहिले हेलिकप्टर आउने ठाउँ भयो, ठुलो घटना भनौँ न, यहाँ त एउटा हाम्रो मैदान छ अरे, भोलि त्यस्तै ठाउँमा झुरुप्प बस्ती बसेको छ, त्यहाँ चाहिँ हेलिकप्टर आइपुग्नु पर्ने ठाउँ रह्यो भने कहाँबाट आइपुग्छ, कसरी आइपुग्छ, अथवा भोलि दमकल जानुपर्ने अथवा चाहिँ भोलि चाहिँ ठुलो के अरे फायर के अरे ब्रिगेडहरू जानुपर्ने अवस्था रह्यो भने कसरी जान्छ। यी यस्ता विविध विषयहरू छन् जसमा हाम्रा संरचनाहरू तयार गर्दाखेरि हामीले चाहिँ ध्यान दिनुपर्नेछ। खुला ठाउँलाई खुला राखिदिनु पर्नेछ, अझ धेरै छन्, अझ ठाउँ चाहिँ खोज्नुपर्छ भने खोज्नुपर्छ। अनि हाम्रा संरचनाहरू चाहिँ कसरी बनाएका छन् हेर्न चाहिँ हेरिदिनु पर्ने अवस्था छ। त्यो जथाभावी बनाइयो कि तोकेको मापदण्ड पुरा भयो कि भएन, ए मैले नबनाए पनि हुन्छ, भाडामा लाउने घर हो भनेर लगाएर बनाइने किसिमले बनाइए कि यो चाहिँ हामीबाट तलबाट पनि हाम्रो के अरे जानकारी हुनु, त्यसपछि त्यो सचेतना हुनु, सचेतनापूर्वक त्यस्ता कामहरूलाई अगाडि बढाउनु चाहिँ जरुरी देखिएको छ। सबैबाट हामीले अपेक्षा गर्ने नै त्यही हो। हामी बचौँ र बचाउँ भन्ने कुरामा अलिकति अगाडि बढ्यो भनेदेखि भूकम्पबाट बच्न सकिन्छ।
एकदम व्यस्त समय, चिसो मौसमको बिचमा पनि आज सायद बिदा पनि थियो, यहाँसम्म आइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद छ।
धन्यवाद छ नवराज सर। हामीले यो कति अब सन्देशमूलक हुन सक्यो एउटा कुरा हो। यद्यपि हाम्रा अहिले पनि भूकम्पबाट भत्केका घरहरू बन्ने क्रममा छन्। करिब करिब 70% भवनहरू के अरे यहाँको दोस्रो किस्ता तेस्रो किस्ता चाहिँ पैसा लगिसक्नु भएको छ। जो नागरिकहरूले हिजो भूकम्पमा प्रभावित हुनुभएको थियो र भूकम्पको अनुदान पाउनु भएको छ, मेरो आग्रह के छ भने ती भूकम्पबाट के अरे सरकारबाट अनुदान पाएर बन्ने घरहरू समयमा बनाइदिनुहोस्। यी भूकम्प प्रतिरोधी भवनहरू यहाँले बनाउँदाखेरि आफ्नो ज्यान, परिवारको ज्यान जोगाउन सहज पनि हुन्छ एउटा विषय। त्यसपछि त्यो समयमा बनाइदिनुहोस् अर्को अनुरोध पनि छ। र हामीलाई यहाँ यसरी बोलाएर हाम्रा कुराहरू पनि राखिदिनु भयो, हाम्रा तयारीका बारेमा सोधिदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद छ। हामी अझै पनि तयारी कतिपय ठाउँमा पुगेको छैन भन्ने मलाई लाग्छ, ती नपुगेको ठाउँमा हामी गरिरहेका छौँ। र जस्तै अहिले सत्यवती जस्तो ठाउँमा चाहिँ प्रदेश सरकारले नै 10 करोड रुपियाँ छुट्याएको छ भवनहरू बनाउन। ती तत्कालै भवनहरू बनाएर यो वर्षाभन्दा अगाडि नै त्यहाँका नागरिकहरूलाई ती सुरक्षित आवासमा सार्न सक्ने हामीले तयारी गर्नु परेको छ। त्यही काममा जुटेर सबैजना जुटेर लागौँ, त्यसबाट ती भवनहरू पनि बन्छन्। र त्यसै गरी आगामी बन्ने दिनका जति भवनहरू बनाउँछौँ ती चाहिँ एकदम सुरक्षित रहून् भन्ने पनि हामीले कामना गरेका छौँ। र सरले बोलाएर हामीलाई छलफल गरेर एउटा हाम्रा कुराहरूलाई नागरिकसम्म पुर्याउने अवसर दिनुभयो, यसका लागि सरलाई धन्यवाद दिन चाहन्छौँ। यो भूकम्प सुरक्षा दिवस, राष्ट्रिय सुरक्षा दिवस मनाइरहने सन्दर्भमा हामीले दिने भन्ने पनि यही हो, कम्तीमा पनि अप्ठ्यारो पर्दा हामी छौँ, तर सधैँमा ठुला मास स्केलका डिस्ट्रक्सनमा विपदमा सबै एकैचोटि हुन सक्ने अवस्था रहन्छ। त्यो आउँदै नआओस्, हामी त्यो कल्पनै नगरौँ, हामीले गरेका कामहरू राम्रा हुन्छन् भन्ने आशा गरौँ। हस्, धन्यवाद।